हेलो भाइ बहिनी हो, हामीले चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको इन्डिसेसको चाहिँ हामी गर्दै थियौँ। भिडियो 1 र भिडियो 2 मा हामीले थुप्रै कुराहरू, थुप्रै आइडियाहरू गऱ्यौँ इन्डिसेसको है। थुप्रै प्रोपर्टीहरू भिडियो 1 मा डिस्कस गरेर त्यस पछाडि भिडियो 2 मा चाहिँ हामीले सिम्प्लिफाई गऱ्यौँ है। क्वेसन नम्बर 3 को हामीले सबै सिम्प्लिफाई गऱ्यौँ है। अब हामी चाहिँ एक्सपोनेन्सियल इक्वेसन गर्छौँ, ठिक छ। एक्सपोनेन्सियल इक्वेसन त इक्वेसन भनेको के होला? इक्वेसन भनेको के हो थाहा छ? इक्वेसन भनेको, इक्वेसन भन्छ नि है, इक्वेसन भनेको इक्वल देखाउने है, इक्वलबाट आउँछ इक्वेसन। इक्वल देखाउनेलाई इक्वेट भन्छ है, इक्वेटिङ भन्छ नि जुन, त्यो भनेको के हो त? इक्वल देखाउने हो के, ठिक छ। इक्वल भनेको यो र यो बराबर छ, तर दुई र दुई बराबर छ भन्नु र भन्दाखेरि त्यो अलिकति मिनिङफुल जान्न के, त्यो त यत्तिकै पनि बराबर भइहाल्यो नि हैन। दुई यता पनि दुई नै हो, यता पनि दुई नै छ, त यो बराबर छ भन्नुको कुनै अर्थ भयो त? भएन हैन। भन्नाले त्यो थाहा छ सबैलाई, दुई यता पनि दुई हो, यो पनि दुई हो, त्यो बराबर भइहाल्छ हैन। त यतापट्टिको यो चाहिँ यसरी चाहिँ हामी गर्दैनौँ हैन, दुई इक्वल टु दुई त्यसरी हामी अलिकति गर्दैनौँ है। त एक्स इक्वल टु टू भन्दाखेरि चाहिँ एक्स चाहिँ दुईसँग बराबर छ है। योभन्दा पनि यो त इक्वेसन, यसलाई पनि अलिकति इक्वेसन भन्दा पनि यो भ्यालु हो। अरे यार नपार्न यार। ल त योभन्दा पनि x plus y equal to two भन्यो भने चाहिँ योलाई चाहिँ इक्वेसन भन्न सकिन्छ है। यो त के हो त? एक्सको भ्यालु हो दुई है, ठिक छ। त यहाँ एक्सको कति भ्यालु हुँदाखेरि वाइको कति भ्यालु हुँदाखेरि यो दुई हुन्छ है। त एक्सको भ्यालु जिरो हुँदाखेरि हैन, एक्सको भ्यालु जिरो र वाइको भ्यालु दुई हुँदा पनि यो के हुन्छ त? दुई हुन्छ हैन। एक्सको भ्यालु जिरो र वाइको भ्यालु दुई। त्यस्तै एक्सको भ्यालु एक र वाइको भ्यालु एक हुँदा पनि के हुन्छ त? यो दुई हुन्छ हैन। एक्सको भ्यालु दुई र वाइको भ्यालु एक हुँदा पनि के हुन्छ त? यो दुई हुन्छ हैन। त यस्तोलाई के भन्छ त? इक्वेसन भन्छ, इक्वल देखाउने, यताको र यताको बराबर गराउने, ठिक छ। इक्वेसन हुन्छ। अर्को हुन्छ के? इनइक्वालिटी, ठिक छ। अब मलाई जस्तो थाहा हुन्छ म त्यस्तरी भन्छु है। इनइक्वालिटी भन्छ। इनइक्वालिटीमा चाहिँ के हुन्छ त? यो त बराबर देखाउने भयो हैन, बराबर छ भनेर त्यो हैन, बराबरसित सम्बन्धित कुराहरू भयो इक्वलसित है। इनइक्वालिटीमा चाहिँ यही कुरालाई एक्स प्लस why चाहिँ लेस देन टू भन्यो भने चाहिँ के भन्ने त हैन? त्यो भनेको के हो भन्दाखेरि सानो छ, दुईभन्दा चाहिँ सानो छ। त के के हुन्छ त पोइन्टहरू हैन? त के के भयो भने एक्स र वाइको चाहिँ के के भयो भने चाहिँ त्यो के हुन्छ त? दुईभन्दा सानो हुन्छ भन्दाखेरि एक्स र why, x चाहिँ वान भयो भने चाहिँ वाइको भ्यालु जिरो हैन, त त्यो पनि के भयो त? वान आउँछ, वान भनेको दुईभन्दा सानो हो। त्यस्तै एक्सको भ्यालु जिरो र वाइको भ्यालु जिरो भयो भने पनि त्यो के हुन्छ त? जिरो आउँछ, त्यो भनेको पनि दुईभन्दा सानै हो हैन, ठिक छ। त यहाँनिर चाहिँ एक्सको भ्यालु जति मन लाग्यो त्यति हुन पाउँथेन हैन। एक्सको भ्यालु जिरो र वाइको भ्यालु जिरो राख्न पाइन्थ्यो त? मन लागि गर्न पाइन्थेन त्यहाँ हैन। एक्सको भ्यालु जिरो हुँदाखेरि वाइको भ्यालु दुई नै हुनुपर्थ्यो र वाइको भ्यालु जिरो हुँदाखेरि एक्सको भ्यालु चाहिँ दुई नै हुनुपर्थ्यो। एक्सको भ्यालु वान हुँदाखेरि वाइको भ्यालु वान नै हुनुपर्थ्यो। यहाँ चाहिँ मन लागि गर्न पाइन्छ, एक्सको जति पनि राख्न पाइन्छ, वाइको जति पनि राख्नुपर्छ पाइन्छ है। अब जस्तै मैले एक्सको चाहिँ माइनस वान राख्न पाएँ, वाइको आफ्नो मनले जति पनि राख्न पाउँछु, माइनस टू राख्न पनि पाउँछु, माइनस थ्री पनि राख्न पाउँछु, माइनस फोर पनि राख्न पाउँछु, किनभने त्यो दुईभन्दा सानै हुन्छ। नेगेटिभ नम्बरहरू सानो हो है। नम्बर लाइन थाहा छ, नम्बर लाइन पढेको हो है। जिरोभन्दा यतापट्टि नेगेटिभ नम्बर जति पनि छन्, नेगेटिभ नम्बर जति ठुलो हुँदै जान्छ त्यो त्यति सानो हुँदै जान्छ, ठिक छ।
पोजिटिभ नम्बर जति धेरै हुँदै जान्छ, त्यो चाहिँ त्यति ठुलो हुँदै जान्छ, ठिक छ। त यो यतापट्टिको सबै नम्बरहरू ठुलो ठुलो हुँदै जाने हो यसरी जाँदाखेरि है। यसरी उल्टे यसरी जाँदाखेरि सबै नम्बरहरू सानो हुँदै जाने हो है। योभन्दा यो सानो छ, यो -2 भन्दा पनि सानो -3 छ, त्यसरी बुझ्नुपर्छ है। त -1 -3 गर्दाखेरि -4 हुन्छ, -4 के हो त? 2 भन्दा सानो हो, यो के हो त? ट्रु भयो है। त जतिखेर ट्रु हुन्छ त्यति सबै भ्यालुहरू चाहिँ यसले चाहिँ सेटिस्फाई गरेको भनिन्छ, ठिक छ। इक्वेसन र इनइक्वालिटी बुझियो। यो ग्रेटर देन पनि हुनसक्छ है, लेस देन इक्वल टु पनि हुनसक्छ यसरी, र ग्रेटर देन इक्वल टु पनि हुनसक्छ यसरी हैन। त्यस्तै अब यो 2x plus y पनि हुनसक्छ हैन, x plus 2y हैन, जे पनि हुनसक्छ, 3x plus 4y जे पनि हुनसक्छ यो है। त x plus y नै हुनुपर्छ भन्ने छैन, x minus y, 3x minus 4y, 5x minus 6y हैन, 2y जे पनि हुनसक्छ है। ग्रेटर देन लेस देन है, 5 यो less than equal to, less than पनि हुन सक्ने बराबर पनि हुन सक्ने हुनाले एक्स र वाइको भ्यालु चाहिँ है लेस देन भयो भने पनि हुन्छ हैन। एक्सको कति भ्यालु राख्दाखेरि वाइको कति भ्यालु राख्दाखेरि चाहिँ लेस देन हुन पनि सक्छ र 5सँग बराबर हुने खालको पोइन्टहरू पनि हुन सक्छन् है एक्स र वाइको भ्यालु, ठिक छ। त यो अलिकति इनइक्वालिटी र इक्वेसनको कुरा गरेँ मैले। अर्को छ आइडेन्टिटी भनेर, अर्को के छ त? आइडेन्टिटी भनेर छ, ठिक छ। आइडेन्टिटी भनेको के होला त? फेरि तीनवटा कुरा गर्नुपर्छ जहिलेसुकै। यसलाई भन्यो इनइक्वालिटी, इनइक्वालिटी पनि पढाइ हुन्छ है, इक्वेसन पनि पढाइ हुन्छ, इनइक्वालिटी पनि पढाइ हुन्छ, म्याथमै पढाइ हुन्छ है। त त्यो जब च्याप्टर पढाइ हुन्छ त्यतिखेर चाहिँ राम्रोसित बुझिन्छ यो कुराहरू है। तर आइडेन्टिटी भन्ने कुरा चाहिँ पढाइ हुँदैन, तर विद्यार्थीलाई थाहा पनि हुँदैन यो है। आइडेन्टिटी भनेको चाहिँ के हो भन्दाखेरि आइडेन्टिटी भनेको यस्तो खाले इक्वेसन जसमा चाहिँ ए र बीको जुनसुकै भ्यालुले के गर्ने त? सेटिस्फाई गर्ने है। जस्तै यो इक्वेसनमा x plus y equal to मैले 3 राख्दाखेरि हैन पर्टिकुलर भ्यालुले सेटिस्फाई गरेको थियो है, एक्स र वाइको केले भन्दाखेरि पर्टिकुलर भ्यालुले है। जस्तै मैले एक्सको भ्यालु 2 राखेर चाहिँ वाइको भ्यालु आफ्नो मर्जीले 5 राख्न पाउँदैन है। मतलब एक्सको भ्यालु 2 र वाइको भ्यालु 5ले के गर्न सक्दैन त? यो इक्वेसनलाई सेटिस्फाई गर्न सक्दैन। इक्वल टु 3 हुन्छ त? हुँदैन, फल्स हो यो है। यो त 7 हुन्छ, 7 3सँग बराबर हुन्छ त? हुँदैन हैन। त यो के हो त? फल्स भयो। सेटिस्फाई गर्ने भनेको x plus y equal to 3 भनेको के भयो त भन्दाखेरि 2 हुँदाखेरि वाइको भ्यालु 1 नै हुनुपर्छ, बल्ल के भयो त? 3 हुन्छ त्यो है। 2 र 1 भन्ने चाहिँ सेटिस्फाई गर्यो, यो चाहिँ ट्रु भयो है। त्यस्तै एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु 2 3 भयो हैन। एक्सको भ्यालु 5 हुँदाखेरि वाइको भ्यालु कति हुनुपर्छ त? 3 हुनको लागि वाइको भ्यालु हुनुपर्छ -2 हुनुपर्छ, ठिक छ। 5 माइनस 2 भयो, त्यो भनेको 3 नै भयो। यो पनि के भयो त? ट्रु नै भयो है। त 5 कमा -2ले पनि के गर्यो त? सेटिस्फाई गर्यो, ठिक छ। एक्सको भ्यालु हो यो, यो वाइको भ्यालु हो है। त यहाँ पर्टिकुलर भ्यालुले सेटिस्फाई गर्छ, सबै भ्यालुले सेटिस्फाई गर्दैन इक्वेसन है। आइडेन्टिटी भनेको त्यस्तो रिलेसन हो, इक्वल टुकै रिलेसन हो है, इक्वल टु नै हुन्छ त्यहाँ पनि है। तर चाहिँ त्यो के हो भन्दाखेरि सबै भ्यालुले सेटिस्फाई गर्छ। जस्तै मैले के राखेँ त? एकापट्टि एक्स प्लस वाइको होल स्क्वायर राखेँ, अर्कोपट्टि के लेखेँ त? यसको फर्मुला लेखेँ, x square plus 2xy plus y square भनेर लेखेँ है। अब यहाँ एक्स र वाइको जुनसुकै भ्यालु राख्दाखेरि पनि के हुन्छ त? यो सेटिस्फाई हुन्छ। कुरा बुझिन्छ? सेटिस्फाई हुन्छ। एक्स र भ्यालुको मैले एक्सको ठाउँमा 2 1 राखेँ हैन, वाइको ठाउँमा 1 है, र एक्सको भ्यालु 3 राखेँ, वाइको भ्यालु 2 राखेँ हैन। जे जति राखे पनि एक्सको भ्यालु 1 2 3 4 हैन, नेगेटिभ नम्बर राखे पनि भयो, 1.5 फ्र्याक्सन नम्बर राखे पनि भयो, 3/2 5/2 हैन, जस्तो भ्यालु राख्दा पनि के है, 5/2 6/7 है, रियल नम्बर राख्नु पर्यो, जस्तो भ्यालु राख्नु पनि पाइयो है। र वाइको भ्यालु पनि आफ्नो मर्जीले जुनसुकै राख्न पाइयो। एक्सको भ्यालु यो हुँदाखेरि वाइको भ्यालु ठ्याक्कै यो हुनुपर्छ भन्ने जरुरी छैन, ठिक छ। त एउटा मैले इक्जाम्पल दिन्छु है, एउटा इक्जाम्पल दिन्छु। 2 प्लस 3 को होल स्क्वायर भनेको के भयो त? 2 square plus 2 into 2 into 3 हैन, प्लस वाइ स्क्वायरमा चाहिँ 3 स्क्वायर भयो है, ठिक छ। त यतापट्टि के भयो त? 2 प्लस 3 5 को स्क्वायर भयो है। त्यो भनेको कति भयो? 25 भयो हैन। यतापट्टि चाहिँ कति भयो त? 2 2 जा 4 है, यतापट्टि 2 2 जा 4, 3 जा 12, 3 3 जा 9 भयो है। त यो कति भयो? 12 4 16, 16 9 25 भयो यता पनि है। अहिले 2 र 3 राखेँ हैन। अब मैले के राख्छु त? आफ्नो मर्जीले 2 को ठाउँमा कति राखिदिन्छु त भन्दाखेरि अब जति पनि राख्न पाइयो 1 राखिदिएँ मानौँ है। 1 राख्दाखेरि कति भयो त? 4 भयो यो हैन। 3 हुँदै हैन, 3 हुँदाखेरि एक्सको भ्यालु 2 पनि हुनसक्छ, वाइको भ्यालु 3 हुँदाखेरि है। वाइको भ्यालु चाहिँ 3 हुँदाखेरि फेरि एक्सको भ्यालु 1 पनि हुनसक्छ। ल हेरौँ त, त्यही पनि यो इक्वल टु साइनै छ यहाँ, इनइक्वालिटी साइन भएको भए हैन, त यहाँ इक्वल टु साइनै छ हैन। त यो के भयो त? 4 स्क्वायर भयो। 4 स्क्वायर भनेको कति भयो त? 16 भयो है। 4 4 16 भयो। यतापट्टि चाहिँ के हुन्छ त फर्मुलामा? जहाँ जहाँ 2 छ त्यहाँ त 1 हुन्छ हैन, त्यो चेन्ज गर्नु पर्यो, यति चाहिँ चेन्ज गर्नु पर्यो है। त यहाँ के भयो त? 1 square plus 2 x y अथवा 2 ab, यो ए प्लस बी होल स्क्वायरको फर्मुला लेखेको है। ए प्लस बी होल स्क्वायरको फर्मुला लेखेको, ए प्लस बी होल स्क्वायर भनेको a square plus 2 ab plus b square लेखेको है। त ए र बीको ठाउँमा मैले एक्स र why equation जस्तै बनाइदिएको हो, ठिक छ। त ए र बीको जुनसुकै भ्यालुमा के हुन्छ त यो भन्नाले ऊ हुन्छ भनेको के, ए र बीको जे भ्यालु पनि हुनसक्छ भनेको। त यहाँ 1 स्क्वायर भयो 1 भयो, 3 2 जा 6 भयो, 3 3 जा 9 भयो, 16 9 कति भयो त? 9 6 15, 15 प्लस 1 16 नै भयो है। त जतिसुकै हुनसक्छ है। त एक्सको वाइको भ्यालु 3 राख्दाखेरि वाइ एक्सको भ्यालु 2 पनि हुनसक्छ, वाइको भ्यालु 3 राख्दाखेरि एक्सको भ्यालु 1 पनि हुनसक्छ हैन, जे पनि हुनसक्छ, ठिक छ। त जरुरी छैन कि एक्सको भ्यालु यो हुँदाखेरि वाइको भ्यालु यो हुनुपर्छ है, वाइको भ्यालु यो हुँदाखेरि एक्सको भ्यालु यो नै हुनुपर्छ भन्ने जरुरी छैन, ठिक छ। त मैले भने जस्तै एक्सको भ्यालु 1 आफ्नो मर्जीले जति राख्दा पनि भयो, वाइको भ्यालु चाहिँ आफ्नो मर्जीले 5 6 7 जति राख्न पनि पाइयो है। जरुरी छैन कि 1 हुँदाखेरि यो हुने, 2 हुँदाखेरि यो हुने, फिक्स पोइन्टहरू आउँदैन है। ल यसलाई भन्छ के? आइडेन्टिटी भन्छ। कुरा बुझियो? आइडेन्टिटी भनेको थाहा भयो, इक्वेसन भनेको के हो त्यो पनि थाहा भयो अलिअलि हैन। एकदमै रियल डिफिनेसन थाहा नभए पनि अलिकति थाहा भयो है हामीलाई, ठिक छ। त यो भनेको इनइक्वालिटी यस्तो खालेलाई हैन, इनइक्वालिटी पनि थाहा भयो, इक्वेसन पनि थाहा भयो, आइडेन्टिटी पनि थाहा भयो। इक्वेसन मैले लेखेन, यहाँ लेखेको है। त इक्वेसन त यस्तो खाले जस्तो खाले पनि हुनु भयो, 2x plus y equal to 3 हैन, 3x minus 5y equal to 7, जे पनि लेख्न सकिन्छ इक्वेसन यस्तो खालको है। अब एक्सपोनेन्सियल इक्वेसन भनेको के होला त? एक्सपोनेन्सियल इक्वेसन भनेको एक्सपोनेन्ट भनेको के हो त? पावर हो। पावर भनेको के हो त? इन्डेक्स हो, ठिक छ। त जस्तै 2 को स्क्वायर लेखेको थिएँ मैले, त 2 भनेको के हो त? पावर एक्सपोनेन्ट त्यस्तो भनेको हो है, एक्सपोनेन्ट भन्छ त्यसलाई है, ठिक छ। यो पावर इन्डेक्स है, 3 को पावर 5 भनौँ हैन, 7 को पावर 6 भनौँ हैन। त यो के हो त? 5 भनेको के हो त? पावर इन्डेक्स एक्सपोनेन्ट जे भन्दा पनि हुन्छ, 6 भनेको पनि त्यही हो है। त यदि पावरमा के छ त? पावरमा यदि भेरिएबल छ, एक्स वाइ जेड यस्तो खाले कुनै छ हैन, ठिक छ। त त्यस्तो खाले भएको चाहिँ के हुन्छ त? त्यस्तो खालेलाई इक्वेसन, एक्सपोनेन्सियल इक्वेसन भन्छ। यदि कुनै इक्वेसन यस्तो छ कि जुन चाहिँ भेरिएबल कहाँ छ त? पावरमा छ, ठिक छ। जस्तै यहाँनिर हेरौँ त, यो इक्वेसनमा के छ त? पावरमा के छ त? भेरिएबल छ, 2 को पावर एक्स बन्यो हैन, 2 को पावर एक्स बन्यो भन्दाखेरि एक्स भन्ने भेरिएबल कहाँ छ त? पावरमा छ। त्यस कारणले गर्दाखेरि यो के भयो त? एक्सपोनेन्सियल इक्वेसन भयो है। तर चाहिँ यसलाई चाहिँ यस्तो खालि जुम भयो धेरै है। तर चाहिँ एक्स स्क्वायर हैन plus y square equal to 7, यो इक्वेसन चाहिँ के हो त भन्दाखेरि जेनरल इक्वेसन हो है। यो चाहिँ पावर एक्सपोनेन्सियल इक्वेसन हो त होइन है। यो एक्सपोनेन्सियल इक्वेसन होइन, यसलाई एक्सपोनेन्सियल इक्वेसन भनिँदैन। तर यसको पनि के छ त? पावर छ है। पावर हुँदैमा एक्सपोनेन्सियल इक्वेसन हुन्छ त? हुँदैन है। एक्सपोनेन्सियल इक्वेसनमा के हुनुपर्छ त? जुन भेरिएबल हुन्छ त्यो भेरिएबल कहाँ हुन्छ त भन्दाखेरि पावरमा हुन्छ। जस्तै 2 को power x equal to 8 हैन, 2 को power x plus y equal to 9 है। त भेरिएबल जति कहाँ हुनु पर्यो? पावरमा हुनु पर्यो। त्यस्तो इक्वेसनलाई भन्छ एक्सपोनेन्सियल इक्वेसन। अब हेरौँ, हामी गरौँ। अब सिधै इक्जाम्पलहरू दिएका छन्, इक्जाम्पलहरू आफै हेर्नु पर्यो है। हामी चाहिँ सिधै एक्सर्साइज गर्छौँ। एक्सर्साइजबाटै इक्जाम्पल गरे जस्तै आइडियाहरू एक्सर्साइजबाटै हामी गर्दै गर्दै सबै आइडियाहरू यहीँबाट निकालिहाल्छौँ। ठिक छ, गर्ने तरिकाहरू। ल त पहिलो क्वेसन हेरौँ है। श्री गणेश गरौँ क्वेसनलाई। यहाँबाट मेटाएर अलिकति हैन, अलिकति पुछ्नु पर्यो। ल एक नम्बरको क्वेसन हेरौँ। एक नम्बरमा के भनेछ त? एक नम्बरमा भनेको छ 2 3 को power x equal to 81 है। त 3 स्क्वायर भनेको के हुन्छ त? 9 हुन्छ। 3 इन्टु 3 9 हुन्छ। 3 क्युब भनेको 3 को पावर 3 भनेको 3 इन्टु 3 इन्टु 3 27 हुन्छ। ठिक छ। त यहाँ के छ त भन्दाखेरि एक्स छ है। त यो एक्सको भ्यालु कति हुँदाखेरि यो के हुन्छ त? 81 हुन्छ। जस्तै यहाँ 2 हुँदाखेरि 9 भयो, 3 हुँदाखेरि 27 भयो हैन। अब 3 को पावर एक्स कति हुँदाखेरि, यो एक्स कति हुँदाखेरि चाहिँ 81 हुन्छ भनेको हो है। त्यस कारणले गर्दाखेरि 81लाई चाहिँ हामीले के गर्नु पर्यो त? अब यो गर्ने तरिका हेरौँ है। अब गर्ने तरिका हेरौँ। अब हामी चाहिँ यतापट्टि 3 को पावर एक्स नै लेख्छौँ। यतापट्टि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले 3 को पावरमा कति लेख्दाखेरि 81 हुन्छ त? 3 को पावर कति लेख्दाखेरि भन्दाखेरि 81 भनेको 9 9 चाहिँ 81 हुन्छ है। 81 भनेको के हो त? 9 9 चाहिँ 81 हो। ठिक छ। अब यो 9 9 जा भनेको के हो त? 9 भनेको त 3 इन्टु 3 हो है। अर्को 9 भनेको पनि के हो त? 3 इन्टु 3 हो है। त कति भयो त? कतिवटा 3 भयो त? 4वटा 3 भयो। यसलाई के लेख्न सकिन्छ त? 3 को पावर 4 लेख्न सकिन्छ है। त 3 को पावर 4 लेख्न सकियो। ठिक छ है। अब यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि यो दुईटा के छन् त? बराबर छन्। ठिक छ। बराबर छन् भने है यो बेस पनि के छ त? सेम छ हैन। 3 र 3 छ है। र दुवै के छन् त? बराबर पनि छन् भने पावर पनि के हुनुपर्छ त? बराबर हुनुपर्छ है। पावर पनि के हुनुपर्छ? बराबर हुनुपर्छ। ठिक छ। त्यस कारणले गर्दाखेरि पावर इक्वल टु 4 भयो। कुरा बुझिन्छ? कम्पेयर गरेको है, तुलना गरेको। ठिक छ। यो दुईटा बराबर छन्, बेस पनि सेम छ, त यो पनि सेम हुनुपर्छ। एक्स इक्वल टु 4 नै हुनुपर्छ। बल्ल त बराबर हुन्छ। यता पनि 3 को पावर 4, यता पनि 3 को पावर 4, बल्ल त के हुन्छ त? बराबर हुन्छ। त यतापट्टि 3 को पावर एक्स छ, यतापट्टि 3 को पावर 4 छ, त भनेको एक्स पक्कै पनि के हुनुपर्छ त? 4 नै हुनुपर्छ हैन। त्यसरी थाहा हुने हो है। ठिक छ। अब सेकेन्ड नम्बरको क्वेसन हेरौँ। सेकेन्ड नम्बरको क्वेसनमा के भनेको छ? 8 को पावर एक्स 2 को पावर 8 को पावर एक्स भयो हैन, 2 को पावर 2x plus 1 भयो है। त 2 को पावर 2x plus 1 छ हाम्रो। ठिक छ, यहाँसम्म ठिक छ है। त हामीले के गर्नुपर्छ त? सबैभन्दा सुरुमा हाम्रो चाहिँ बेस चाहिँ सेम गराउनुपर्छ है। बेस चाहिँ सेम गरायो भने बल्ल चाहिँ बेस सेम भयो भने चाहिँ हामीले पावरलाई कम्पेयर गर्न पाइन्छ है। बेस सेम भयो भने त एटलाई हामीले टूमा बदल्न सकिन्छ, तर टूलाई एटमा बदल्न गाह्रो हुन्छ है। त बेस सेम गराउने भनेको त कि त एटलाई टू गराइदिने है। एटलाई हामीले के लेख्न सकिन्छ त? एटलाई टूको पावर थ्री लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ है। एट भनेको के हो त? दुई दुना चार दुना आठ होइन, त्यो भनेको टूको पावर थ्री हो होइन, तिनवटा दुई छन्। ल अब हेरौँ, एटलाई हामी के लेख्न सक्यौँ त? टूको पावर थ्री लेख्न सक्यौँ। यो एट भयो होइन, त्यसको पावर के छ त? एक्स छ है। त यो के भयो त? टूको पावर टू एक्स प्लस वान जस्ताको तस्तै लेखेँ है। त यो के हुन्छ त? पावर मल्टिप्लाई हुन्छ, टूको पावर थ्री एक्स भयो, यतापट्टि के छ त? टूको पावर टू एक्स प्लस वान भयो है। त यो दुवै के छन् त? बराबर छन् र बेस पनि के छ त? सेम छ भने पावर पनि के हुनुपर्छ त? सेमै हुनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि के हुनु पर्यो? पावर पनि के हुनु पर्यो? बराबर हुनु पर्यो, ठिक छ। यताको पावर उताको पावर, तर त्यसको लागि के हुनुपर्छ त? बेस सेम हुनुपर्छ है। यता पनि टू यता पनि टू नै हुनु पर्यो, ठिक छ। ल अब चाहिँ दुवैतिर टू एक्स घटाइदेऊ है, दुवैतिर टू एक्स घटाइदियो भने एकतिर के हुन्छ त? हामीले चाहिँ एकतिरको भेरिएबल हटाउने काम गरिन्छ कि, भेरिएबल चाहिँ एकतिर मात्रै गर्ने काम गरिन्छ। त्यो भनेको थ्री एक्स माइनस टू एक्स, यता पनि के गर्ने हो? टू एक्स प्लस वान छ, माइनस टू एक्स गरिदिने, ठिक छ। त्यो गर्दाखेरि के भयो त? यताको भेरिएबल हट्यो, टू एक्स माइनस टू एक्स के भयो त? जिरो भयो, यता कति भयो त? वान मात्रै भयो है। भन्नुको मतलब यताको भेरिएबललाई हामी कता लगेको? यता लगेको, भेरिएबल टर्म भएको है, ठिक छ। भेरिएबल टर्म भएको के गर्ने हो त? एकतिर लाने हो है। त यता प्लस छ भने यता जाँदाखेरि नेगेटिभ हुन्छ है, र यता नेगेटिभ छ भने उता जाँदाखेरि के हुन्छ त? पोजिटिभ हुन्छ। त्यो कुरा बुझ्नु पर्यो, कुरा बुझिन्छ है। यदि चाहिँ यो क्वेसनमा three x equal to minus two x plus one भएको भए हामीले के गर्थ्यौँ त? जोड्थ्यौँ, बल्ल यता के हुन्थ्यो त? जिरो हुन्थ्यो। थ्री एक्स प्लस टू एक्स लेख्थ्यौँ, यतापट्टि माइनस टू एक्स प्लस वान छ, प्लस के गर्थ्यौँ त? टू एक्स गर्थ्यौँ है। यदि दुईवटा नम्बर बराबर छन् भने, यताको यो र यो बराबर छन् भने है, त्यसमा चाहिँ एउटै नम्बर जोड दिँदाखेरि दुवैतिर के हुन्छ त? फेरि पनि बराबर हुन्छन् तिनीहरू है। त्यही भएर एउटै नम्बरले जोड्न अथवा घटाउन अथवा मल्टिप्लाई गर्न अथवा डिभाइड गर्न पाइन्छ है। कुरा बुझिन्छ? ल त यो टू एक्स र टू एक्स के भयो त? काटियो, यतापट्टि के भयो त? वान भयो। त हामीले के हो भन्दाखेरि जुन सानो हुन्छ नि, थ्री एक्स र टू एक्समा कुन सानो छ त? टू एक्स सानो छ। त टू एक्सलाई रिमुभ गर्ने प्लान हो हाम्रो है। अथवा चाहिँ के बुझ्नु पर्यो त? यता नेगेटिभ छ भने यसलाई यता सारिदिने, इक्वल टू भन्दा यता सारिदिँदाखेरि पोजिटिभ हुन्छ, टू एक्स भयो, थ्री एक्स प्लस टू एक्स भयो के भयो त? फाइभ एक्स भयो है। यति कुरा त हामीलाई थाहा हुनुपर्छ है। यहाँ के भयो त? थ्री एक्स माइनस टू एक्स भनेको के भयो त? एक्स भयो, एक्स इक्वल टू के भयो त? वान भयो है। र केही कुरा पनि केही पनि जाने छैन भने पनि अब जानिन्छ है, जानिन्छ, गर्न सकिन्छ। कुरा बुझिन्छ? एक्स इक्वल टू वान भयो है। त एक्सको भ्यालु वान हुँदाखेरि चाहिँ यो दुवै के हुन्छ त? बराबर हुन्छ, नत्र पनि यो बराबर हुन्छ त? हुँदैन है। त एक्सको भ्यालु चाहिँ यहाँनिर अलिकति एक्सको भ्यालु चाहिँ वान हुँदाखेरि चाहिँ यो बल्ल यो एटको पावर एक्स इक्वल टू टूको पावर टू एक्स प्लस वान के हुन्छ त? बराबर हुन्छ है। अरू टू थ्री फोर हुँदाखेरि बराबर हुन्छ त? हुँदैन। ल अर्को क्वेसन हेरौँ, के छ त? थ्री इन्टु एट्टी वानको पावर एक्स छ होइन। अरू आफै पनि गर्न सकिन्छ है। सबैभन्दा मेरो सल्लाह के हो भन्दाखेरि सबैभन्दा सुरुमा आफै गर्ने हो, कुरा बुझिन्छ? सबैभन्दा सुरुमा आफै गर्ने हो, यदि जानिएन बल्ल हेर्ने हो है। त थ्री इन्टुलाई मैले डट लेख्छु है, किनभने एक्स मेरो उस्तै जान्छ कि। नाइनको पावर के छ त? एक्स प्लस टू छ, कुरा बुझिन्छ? नाइनको पावर के छ त? एक्स प्लस टू छ। यो क्वेसन छ, ठिक छ। त हामीले के गर्नु पर्यो त भन्दाखेरि कन्भर्ट गर्नु पर्यो यसलाई है। त कन्भर्ट गर्नलाई थ्रीमा लाग्दाखेरि सजिलो हुन्छ, बेस चाहिँ सेम गराउनु पर्यो है। एट्टी वानलाई पनि थ्रीमा कन्भर्ट गरिदिने, नाइनलाई पनि थ्रीमा कन्भर्ट गरिदिने। एट्टी वान भनेको के हुन्छ त? एट्टी वान भनेको थ्रीको पावर फोर हुन्छ, त हामीले पहिले गरिसक्यौँ है। यो गरेको गरेको हो, ठिक छ। त 3 जस्ताको तस्तै भयो, 81 को ठाउँमा 3 को पावर 4 भयो, यो के भयो त एक्स भयो। 9 भनेको के हो त 3 स्क्वायर हो, 3 इन्टु 3 9 हुन्छ, 3 स्क्वायर भयो, ठिक छ। एक्स प्लस 2 छ। अब के भयो त यहाँ भन्दाखेरि 3 जस्ताको तस्तै, पावर के हुन्छ त मल्टिप्लाई हुन्छ, यो 4x भयो, ठिक छ। र यो के भयो त यो पनि के हुन्छ त पावर मल्टिप्लाई हुन्छ, 2ले दुवैलाई मल्टिप्लाई गर्छ नि, फेरि एक्स प्लस 2 हुन्छ है, ठिक छ। अब के हुन्छ त भन्दाखेरि सेम बेस मल्टिप्लाईमा छन्, पावर के हुन्छ त जोडिन्छ। यसको पावर कति छ त 1 छ है। यसको पावर, जसको पावर केही पनि छैन त्यसको पावर के हुन्छ त 1 हुन्छ हैन। त्यो पहिल्यै गरिसकेका छौँ हामी फर्स्ट भिडियोमा है। त यो 3 को पावर कति भयो त 3 को पावर चाहिँ जोडिन्छ है, 1 प्लस 4x भयो। त्यसलाई 4x plus 1 पनि लेख्न सकिन्छ, हामी 4x plus 1 लेखौँ है, एउटै कुरा हो। यतापट्टि के भयो त भन्दाखेरि यतापट्टि मल्टिप्लाई गरिदिने, 2 इन्टु एक्स 2x भयो, 2 इन्टु 2 4 भयो, ठिक छ। अब के छ त बेस सेम छ हैन, त पावर पनि के हुनु पर्यो बराबर हुनु पर्यो हैन। बराबर हुनको लागि त 4x plus 1 equal to 2x plus 4 हुनु पर्यो है। अब यो 2x लाई यता लगिदिने, के हुन्छ त माइनस 2x हुन्छ है, 4x minus 2x भयो। र यो 1 लाई यता लगिदिने, के हुन्छ त माइनस 1 हुन्छ, यता प्लस 1 छ उता जाँदाखेरि माइनस 1 हुन्छ, 4 माइनस 1 भयो, ठिक छ, बुझिन्छ नि। 2x equal to के भयो त 4 माइनस 1 3 भयो, एक्स इक्वल टु के भयो त 3 डिभाइड बाई 2 भयो है। त्यो कसरी गरेको 2 डिभाइड बाई यहाँ पनि 2, dividing both side by 2, एउटै नम्बरले डिभाइड गर्दा पनि के हुन्छ त बराबर हुन्छ। यदि दुईटा नम्बर बराबर छ भने एउटै नम्बरले डिभाइड गरिदियो भने दुवैतिर के हुन्छ त फेरि पनि बराबर हुन्छ, एउटै नम्बरले डिभाइड गर्न पाइन्छ दुवैतिर है। त यहाँ मैले के गरेँ त 2 2 र 2 ले डिभाइड गरेँ त यहाँ के भयो त एक्स बच्यो, यतापट्टि के भयो त 3 बाई 2 भयो। भन्नुको मतलब एक्सको भ्यालु 3 बाई 2 हुँदाखेरि मात्र हैन यो रिलेसन के हुन्छ त बराबर हुन्छ, करेक्ट हुन्छ, ट्रु हुन्छ यो है। यसलाई स्टेटमेन्ट पनि भनिन्छ, म्याथमेटिक्समा यसलाई चाहिँ एउटा स्टेटमेन्ट पनि भनिन्छ, त्यो स्टेटमेन्ट ट्रु हो भनेको हो है। ल अब 4 नम्बरको हेरौँ। 4 नम्बरमा के दिएछ त, के छ र 5 इन्टु 120, यो गर्न सकिन्छ है, 4 नम्बरको गर्न सकिन्छ, सेम टु सेम त्यस्तै खाले छ 3 नम्बरको खाले है। 5 नम्बरको गरौँ अब है, 5 नम्बरको गरौँ। यदि कुनै क्वेसन गर्न सकिएन जानिएन भने सोध्न पाइन्छ है। र मैले चाहिँ अलिकति 3 इन्टु गर्न त सबै गर्न यो सकिन्छ है, अलिकति यो विद्यार्थी अलिकति ट्यालेन्ट छ भने यो गर्छ है, सबै आफै गर्नुपर्छ। 108 भयो। त यहाँ के भयो त, यहाँ त अघिसम्म के दिइरहेको थियो मल्टिप्लाई सल्टिप्लाई यस्तो खाले दिइरहेको थियो, यहाँ त के आयो त प्लस आयो बल्ल हैन, त प्लस आयो यहाँनिर है। त यस्तो खाले छ भने कसरी गर्ने त भन्दाखेरि पहिला त हामी हाम्रो काम के हो त बेस सेम गराउने काम हो है, बेस सेम गराउने काम गर्ने हो। 108लाई पनि के गर्नु पर्यो त 3मा लानु पर्यो है, ठिक छ। र अहिले 3मा लग्न सकिन्छ कि सकिँदैन 108लाई त हाम्रो चाहिँ सकिन्छ कि सकिँदैन त्यो थाहा छैन हैन। 108 जाँदैन होला 3को पावरमा है। 3को पावर कति राख्दाखेरि 81 हुन्छ त, 4 राख्दाखेरि 81 हुन्छ हैन। 4 राख्दाखेरि 81 हुन्छ भने 81 इन्टु 3 गरौँ र त्यो भनेको के हुन्छ त 3को पावर 5 हुन्छ हैन। कुरा बुझिन्छ? 81 इन्टु 3 गऱ्यो भने चाहिँ 81 इन्टु 3 भनेको 3 1 जा 3 भयो, 8 3 जा 24 भयो। सिधै 81 पछि त सिधै 243मा जान्छ, भनेपछि 108मा आउने चान्स त छैन है, 108 आउने चान्स त छैन। अब हेरौँ यहाँ 3को पावर एक्स प्लस 1लाई अब यहाँ यदि अलरेडी इक्वल टु साइन छ भने हामी चाहिँ के छ त यो भन्नु र यो भन्नु एउटै यो भनेर अर अर लेख्दै जान्छौँ है, ठिक छ, बराबर बराबर लेख्दै जाँदैनौँ। त 3को पावर एक्स प्लस 1 भनेको के हो त 3को पावर एक्स इन्टु 3को पावर 1 हो है।
कुरा बुझिन्छ? थ्रीको power x is equal to 108, यो त बुझिन्छ है। पावर के हुन्छ त? जोडिन्छ। अब के भयो त? यहाँ कमन आउँछ, थ्रीको पावर एक्स, थ्रीको पावर एक्स कमन आयो, थ्रीको पावर एक्स भयो। के बच्यो त यहाँ? थ्रीको पावर वान भनेको थ्री नै हो, प्लस वान बच्यो। त के भयो त? 108 भयो। त यो के भयो त? थ्रीको पावर एक्स, यो के भयो त? थ्री प्लस वान फोर भयो है। त यो मल्टिप्लाईमा हो, के भयो त? 108 भयो है। अब यो यता जाँदाखेरि के हुन्छ त? डिभाइड हुन्छ, अथवा यसलाई यसरी पनि गर्न सकिन्छ है। 108 divide by four यसरी पनि गर्न सकियो, अथवा यहाँ फोर लेख्ने, डिभाइड बाई फोर लेख्ने, dividing both side by four गरे जस्तै भयो है। त फोर र फोर काटियो है। के भयो त? थ्रीको power x equal to 108 by four गर्दाखेरि कति हुन्छ त? फोर वान जा फोर, फोर टू जा एट होइन, अनि नाइन टेन, फोर सेभेन जा 28। कुरा बुझिन्छ? फोर टू जा एट, नाइन टेन, दुईवटा बच्चा त के हुन्छ? 28 हुन्छ यो। त 28 भनेको फोर सेभेन जा 28 है। त्यसरी गरेको डिभाइड गर्न त सकिन्छ होइन। थ्रीको power x equal to 27 भनेको के हो त? थ्री थ्री जा नाइन, थ्री जा 27, थ्रीको क्युब भयो। त्यहाँबाट के आयो त? एक्स इक्वल टु थ्री आयो है। फाइभको पनि गर्न सकिन्छ भनेपछि सिक्सको गर्न सकिन्छ होला। यदि फाइभको गर्न सकिन्छ भने सिक्सको पनि गर्न सकिन्छ। अब सेभेनको हेरौँ हामी, ठिक छ। सेभेनको हेरौँ। सेभेनमा के भनिन्छ? थ्रीको पावर एक्स प्लस वान, थ्रीको पावर एक्स प्लस वान छ है, इन्टु टूको पावर के छ त? टु एक्स प्लस वान छ है। अब यहाँ इन्टुमा त छ होइन, तर चाहिँ के छ त भन्दाखेरि बेस फरक फरक छ, थ्री र टू छ, र थ्रीलाई टूमा लान सकिँदैन, टूलाई थ्रीमा लान सकिँदैन, बेस सेम गराउन सकिँदैन। बेस सेम भएन भने चाहिँ पावर जोड घटाउ केही पनि गर्न सकिँदैन फेरि है। पावर जोड्ने पावर घटाउने होइन, त्यो सबै केमा हुन्छ त? बेस सेम भयो भने, ठिक छ। थ्री थ्री भयो होइन, त्यसमा मात्रै लागु हुन्छ त्यो है। त यहाँ केही गर्न सकिएन, दुवै के हुन् त? प्राइम नम्बर हुन्। एक किसिमले प्राइम नम्बर भयो भने चाहिँ बदल्न अलिकति सकिँदैन, सकिँदैन भन्नाले सकिँदै सकिँदैन। थ्रीको पावर के भयो त? एक्स प्लस वान भयो होइन। अब किन फ्याक्टराइज गर्ने, कमनै आउन्न त्यहाँ है। थ्री र दुईमा कमन आउँछ त? आउँदैन, त्यही भएर यसलाई मैले गरेन है, टु एक्स प्लस वानै लेखेँ है। सिक्स भनेको के हो त? थ्री टू जा सिक्स हो है। अब हेरौँ त, यहाँ पनि थ्री इन्टु टूको टर्ममा छ, यहाँ पनि थ्री इन्टु टूको टर्ममा छ है। त यसको पावर वान छ, यसको पावर वान छ, अरू बाँकी केही छ त यहाँ? छैन। त सिधै कम्पेयर गरिदिने हो, ठिक छ, सिधै कम्पेयर गरिदिने हो है। यो थ्री र यो थ्री छ, यो टू र यो टू छ, थ्री इन्टु टू थ्री इन्टु टूमा छन् होइन। त यसको पनि पावर छ, यसको पनि पावर छ, त यसको पनि पावर छ, यसको पनि पावर छ है। त के हुनुपर्छ त? पावर सेम हुनुपर्छ। थ्रीको पावर यहाँ जे छ यसित बराबर हुनुपर्छ, बराबर हुनको लागि है। त यहाँबाट के भयो त? थ्रीको पावर यतापट्टि एक्स प्लस वान छ, उतापट्टि वान छ होइन। त the powers of three are should be same, त्यो पावर थ्रीको पावर चाहिँ सेम हुनुपर्छ है। कम्पेयरिङ गरेको है, कम्पेयरिङ the powers, ठिक छ। पावरलाई कम्पेयर गरेर लेखेको एक्स प्लस वान के हुनुपर्छ? वानसँग बराबर हुनुपर्छ। अब टूको पावर के छ त? टु एक्स प्लस वान छ, त्यो केसँग बराबर हुनुपर्छ त? यतापट्टिको टूको पावरसँग बराबर हुनुपर्छ है, ठिक छ। यसरी गर्ने है। अब यो एउटा इक्वेसन मान्न सकिन्छ, यसलाई अर्को इक्वेसन मान्न सकिन्छ है। त इक्वेसन मान्ने कुनै आवश्यकता छ त? छैन है। यहाँबाट के आयो त भन्दाखेरि यहाँबाट अब यसलाई चाहिँ अलिकति यता तलतिर लगाउँ है। त यहाँबाट के भयो त भन्दाखेरि एक्स इक्वल टु के भयो त? यो वानलाई यता लग्यो भने माइनस वान हुन्छ, वान माइनस वान के भयो त? जिरो भयो, एक्स इक्वल टु जिरो आयो। र यहाँबाट के आउँछ त? यहाँबाट के आउँछ भन्दाखेरि हाम्रो चाहिँ टु एक्स होइन, यो वानलाई यता लाँदाखेरि के भयो त? वान माइनस वान भयो भनेको जिरो भयो, two x equal to zero, x equal to के भयो त? जिरो डिभाइड बाई टू भयो, त्यो भनेको जिरो नै भयो है। त एक्सको भ्यालु जिरो भयो भने मात्रै के हुन्छ त? यो दुवै यसरी बराबर हुन्छन्। एक्सको भ्यालु कति हुँदाखेरि बराबर हुन्छन् त? जिरो हुँदाखेरि मात्रै बराबर हुन्छन्।
अरू 1 2 हुँदाखेरि त्यो बराबर हुँदैनन् है। 7 नम्बरको भयो, 8 नम्बरको पनि गर्न सकिन्छ है। 8 नम्बरको पनि गर्न सकिन्छ। यहाँ त कमन आउँछ 2। 8 नम्बरमा के छ त? 8 नम्बरमा राम्रोसित हेरौँ त। 8 नम्बरमा यहाँ 2को यहाँ बेस सेम छ है, यहाँ 2 छ, यहाँ पनि 2 छ, ठिक छ। त 2को पावर एक्स छ, यहाँ पनि 2को पावर एक्स छ, 2को पावर एक्स कमन आउँछ है। 8 नम्बरको same as question number 5 and 6, 8 नम्बरको क्वेसन त्यो गर्ने है। 9 नम्बरको हेरौँ त। अब 9 नम्बरमा 9 नम्बरको हेरौँ। 2को power x plus 2 divide by के छ त? 2को पावर एक्स छ, इजकल टु के भयो त? 3 भयो हैन। त यहाँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो 2को पावर एक्स यत्तिकै भयो, ठिक छ। दुई तरिकाले गर्न सकिन्छ यसलाई है। त पहिला के गर्ने त? यसको 2को पावर 1 छ, डिभाइड छ, सेम बेस छ भने के हुन्छ त? पावर सब्ट्र्याक्ट हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। त के भयो त? 2को पावर 1, 1बाट के गर्ने त? तलको डिनोमिनेटरको पावर घटाइदिने हो, ठिक छ। 1 माइनस एक्स भयो, यो के भयो त? 3 भयो, ठिक छ। अब यहाँ केही कमन आउँछ त? कमन आउँदैन है। यहाँ 2को पावर एक्स छ, यहाँ चाहिँ 2को पावर 1 इन्टु 2को पावर माइनस एक्स हुन्छ है। यसलाई चाहिँ 2को पावर एक्स प्लस यो 2को पावर 1 इन्टु 2को पावर माइनस एक्स, यसरी गर्न मिल्थ्यो हैन। त यसरी गर्दाखेरि कमनै आएन हैन। कमन आएन भने पछाडि अब चाहिँ हामीले के गर्नु पर्यो त? यसको पावरलाई हटाउनु पर्यो है। कुनै एउटा हटाउँदा हुन्छ, अब यसलाई हटाउनु पर्यो। हटाउनको लागि के गर्न सकिन्छ त भन्दाखेरि 2को पावर एक्सलाई मल्टिप्लाई गर्न सकिन्छ है। 2को पावर एक्सलाई मल्टिप्लाई गर्न सकिन्छ। त्यो भनेको यही स्टेपमा गरौँ हैन। 2को पावर एक्सलाई मल्टिप्लाई यसरी गर्दा पनि हुन्थ्यो, उसरी गर्दा पनि हुन्छ। 2को पावर एक्सलाई के गरेँ त मैले? मल्टिप्लाई गरेँ कसलाई? दुवैलाई है। 3 इन्टु 2को पावर एक्स मल्टिप्लाई गरेँ दुवैतिर है। दुवैतिर एउटै नम्बरले मल्टिप्लाई गर्दाखेरि बराबर हुन्छ, ठिक छ। पहिला बराबर थियो भने अहिले पनि बराबर। ल भयो, यहाँसम्म भयो। अब मल्टिप्लाई गरेर हेरौँ त। यसरी मल्टिप्लाई गर्नु र यसरी मल्टिप्लाई गर्नु पनि एउटै कुरा हो, ठिक छ। यसरी मल्टिप्लाई गर्नु र यसरी मल्टिप्लाई गर्नु के हो त? एउटै कुरा हो। यसलाई चाहिँ अलिकति तल लगिदिउँ, ठिक छ। ल अब यसलाई मल्टिप्लाई गरेर हेरौँ त। 2को पावर एक्स इन्टु 2को पावर एक्स के हुन्छ त? 2को पावर एक्स इन्टु 2को पावर एक्स, पावर जोडिन्छ है, पावर जोडिन्छ। के भयो त? एक्स प्लस एक्स भयो। एक्स प्लस एक्स कति भयो त? 2x भयो है। सेम बेस भएर के भयो त? पावर जोडियो, 2को पावर 2x भयो। अथवा के भयो त भन्दाखेरि 2को पावर एक्स इन्टु 2को पावर एक्स, 2को पावर एक्सको के भयो त? स्क्वायर भयो। दुईटा सेम नम्बर दुईटा छ हैन, 2को पावर एक्स छ, 2को पावर एक्स दुईटा भएपछि के लेख्न पाइयो त? स्क्वायर लेख्न पाइयो है। सेम नम्बर दुईचोटि मल्टिप्लाई भएको छन् है। त यहाँबाट के भयो त भन्दाखेरि पावर के हुन्छ त? मल्टिप्लाई हुन्छ। 2को पावर के भयो त? एक्स इन्टु 2 भयो, त्यो भनेको 2को पावर 2x भयो है। त यसरी गरे पनि यसरी गरे पनि के भयो त? एउटै भयो। इन्डिसेसको अलिकति कुराहरू सिक्दै गइरहेछौँ है, इन्डिसेसहरू बुझ्दै गइरहेछौँ। त यो के भयो त? 2को पावर 2x भयो है। मल्टिप्लाई गर्दाखेरि एक्स नलेखौँ, 2x लेखौँ है। र यहाँ मल्टिप्लाई गरौँ अब फेरि, यसले चाहिँ यसलाई मल्टिप्लाई भयो, अब यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो। त 2को पावर एक्स इन्टु के भयो त? 2 बाई 2को पावर एक्स भयो है। त यो इन्टुलाई डट लेखौँ है, ठिक छ। ल अब के हुन्छ त? क्यान्सल आउट हुन्छ यो हैन। 2को पावर एक्स डिभाइड बाई 2को पावर एक्स काटिन्छ त्यो है। त के भयो त यहाँ? 3 इन्टु 2को पावर एक्स भयो है। अब हेरौँ त के भयो त? 2को पावर 2x हैन प्लस 2 इक्वल टु 3 डट 2को पावर 2x भयो, भएन है। त 2को पावर 2x यसलाई चाहिँ यता लगाउँ, 2लाई चाहिँ यता लगाउँ है, अथवा 2लाई पनि त्यहीँ राख्दाखेरि हुन्छ, 2लाई पनि त्यहीँ राखौँ है। त मैले यसलाई यता लगेँ त माइनस हुन्छ त्यो यता जाँदाखेरि है। माइनस के भयो त? 3 डट 2को पावर एक्स भयो हैन, प्लस के भयो त 2 इक्वल टु 0 बच्यो यतापट्टि, ठिक छ। यो भयो है, ठिक छ। अब यसलाई यसरी गर्दा पनि के आउँछ त? त्यही आउँछ है। 2 को पावर एक्स इन्टु 2 को पावर एक्स गर्दाखेरि 2 को पावर 2x हुन्छ, प्लस 2 डट हैन 2 को पावर माइनस एक्स छ इन्टु के छ त 2 को पावर एक्स छ, 3 डट 2 को पावर एक्स है। त 2 को पावर 2x भयो, प्लस यहाँ के भयो त पावर जोडिन्छ, त पावर के भयो त 1 माइनस एक्स प्लस एक्स भयो। पावर सबै जोडिदिएँ, सबै पावर जोड्न मिल्छ है। ए को पावर एम छ हैन, ए को पावर एन छ, ए को पावर पी छ भने के भयो त ए को power m plus n plus p हुन्छ है, जतिवटा भए पनि है। ए को पावर 3 हैन इन्टु ए को पावर एम प्लस ए को पावर 2 प्लस हैन इन्टु इन्टु गर्दै हैन जतिवटा भए पनि, ठिक छ, एन हैन जतिवटा भए पनि के गरिदिने हो त सबैलाई जोडिदिने हो। 3 plus m plus 2 plus n plus x सबैलाई के गरिदिने हो त जोडिदिने हो है। त त्यही गरेको केही यहाँ अलिकति ल भनेपछि एक्स माइनस एक्स के भयो त काटियो, 2 को पावर 1 मात्रै बच्यो त्यहाँ। त 2 को पावर 1 भनेको के हो त 2 नै हो, ठिक छ। 2 को पावर 1 भनेको 2 नै हो। अब 2 मात्रै लेखेँ, के भयो त 3 डट 2 को पावर एक्स। अब यहाँको र यहाँको त एउटै कुरा भयो नि त अब हैन, यहाँ जुन छ यहाँ पनि त्यही थियो हैन। त्यस पछाडिको स्टेप भनेको के हो त यो है, तर तलको अब लेखिराख्नु पर्दैन अब है। अलिकति यताको बाटो जानु र उताको बाटो जानु, लास्टमा पुग्ने कहाँ हो त एउटै ठाउँमा हो के। ल अब हेरौँ, अब यसलाई चाहिँ 2 को पावर एक्सलाई चाहिँ है, यसलाई चाहिँ 2 को पावर एक्सको स्क्वायरै लेखौँ, किनभने त्यही हो हैन, 2 को पावर एक्सको स्क्वायर नै हो यो, हो कि हैन। 2 को पावर 2x भनेको त्यही हो। माइनस 3 डट 2 को पावर एक्स छ प्लस के छ त 2 छ इक्वल टु 0 भयो। 2 को पावर एक्सलाई हामी ए मानौँ है, ठिक छ, ए मानौँ। 2 को पावर एक्सलाई के मानौँ त लेट 2 को पावर एक्सलाई ए मानौँ। ए मान्ने बित्तिकै यो कस्तो फर्ममा छ त 2 को पावर एक्सको ठाउँमा मैले ए राखिदिएँ, a square minus 3a plus 2 equal to 0 हैन। A square minus bx plus सीको छ कि छैन, मतलब यस्तो फर्ममा छ कि ए माने हैन। क्वाड्रेटिक इक्वेसन थाहा छ, क्वाड्रेटिक इक्वेसन पढाइ हुन्छ, क्वाड्रेटिक इक्वेसन अझै पढेको छैन होला सायद हैन, पढाइ हुन्छ। यहाँनिर छ क्वाड्रेटिक इक्वेसन, लिनियर इक्वेसन पछि क्वाड्रेटिक इक्वेसन पढाइ हुन्छ है। अब लिनियर इक्वेसन पढाइ भइसके पछाडि त्यस पछाडि हुन्छ क्वाड्रेटिक इक्वेसन है, जसमा के हुन्छ त यस्तो खाले इक्वेसन हुन्छ है। यहाँ देखिन सकिन्छ इक्वेसन है, इक्वेसन यस्तो खाले हुन्छ, स्क्वायरमा हुन्छ है। त त्यतिखेर अब पढाइ भएको छैन भने अब हैन यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ सल्भ गर्नुपर्छ है। यसलाई चाहिँ फ्याक्टराइज गरौँ है, फ्याक्टराइजेसनबाट सल्भ हुन्छ यो। ए स्क्वायर माइनस यो 3लाई हामीले के लेख्न पाइन्छ त भन्दाखेरि 2 प्लस 1 लेख्न पाइन्छ, पाइन्छ है। 2 plus 1 plus 2 equal to 0 factorization गर्ने तरिका हो है। त के गर्ने हो भन्दाखेरि यहाँ 2 छ, यहाँ के छ त 1 छ, केही पनि छैन भने अगाडि के हुन्छ त 1 हुन्छ। यो दुईटा मल्टिप्लाई गर्ने हो है, फ्याक्टराइजेसन गर्ने तरिका। यो दुईटा के गर्ने हो त मल्टिप्लाई गर्ने हो। 2 1 चाहिँ के भयो त 2 भयो है। त यस्तो दुईटा नम्बर खोज्ने हो, त्यो दुईटा नम्बर जोड्दाखेरि चाहिँ 3 आओस् है, मल्टिप्लाई गर्दाखेरि के आओस् त 2 आओस्। कुरा बुझिन्छ? मल्टिप्लाई गर्दाखेरि 2 आउनु पर्यो, जोड्दाखेरि के आउनु पर्यो त 3 आउनु पर्यो है। त्यो चाहिँ कसरी गर्ने हो भन्दाखेरि कुनै पनि क्वाड्रेटिक इक्वेसन है, क्वाड्रेटिक इक्वेसन चाहिँ यस्तो फर्ममा कन्भर्ट हुन्छ। त्यसको रुट फ्याक्टर मानौँ एक्स माइनस अल्फा, यसलाई अल्फा भन्छ, र एक्स माइनस बिटा के छन् त दुईटा रुट छन् है, फ्याक्टर्सहरू छन् है। यो के हो त फ्याक्टर हो, फ्याक्टराइजेसन गर्दैछौँ। यो दुईटा के हुन् त फ्याक्टर हुन् है। त।
त एक्सको ठाउँमा त्यहाँ के छ त? ए छ है। यहाँ अल्फा छ, अल्फा र ए छुट्टा छुट्टै हो है। त यहाँ मैले ए नै लेखेँ, ठिक छ। ए र अल्फा छुट्टै हो। एले एलाई मल्टिप्लाई गर्यो भने के हुन्छ त? ए स्क्वायर हुन्छ है। र एले अब बिटालाई मल्टिप्लाई गर्यो भने के हुन्छ त? माइनस बिटा ए हुन्छ, ठिक छ। अब अल्फाको पालो, अल्फाले एलाई मल्टिप्लाई गर्यो भने के हुन्छ त? माइनस अल्फा ए हुन्छ है। अल्फाले बिटालाई मल्टिप्लाई गर्यो भने के हुन्छ त? यहाँ माइनस अल्फा छ, यहाँ पनि माइनस बिटा छ, ठिक छ। यहाँ के छ त? माइनस बिटा छ। भने पछाडि के भयो त? माइनस इन्टु माइनस प्लस भयो, अल्फा बिटा भयो, ठिक छ, जिरो भयो। कुरा बुझिन्छ है। अब यहाँ हेरौँ त, ए स्क्वायर माइनस के भयो त यहाँ भन्दाखेरि अल्फा ए कमन आयो है, ए कमन आउँछ, माइनस पनि कमन आउँछ है। त के भयो त? अल्फा प्लस बिटा बच्छ, ए चाहिँ कमन आउँछ यसरी, ठिक छ। कमन लिएको एलाई, यो ए र यो एलाई कमन लिएको, माइनसलाई पनि कमन लिएर यसरी गरिदिएको। अब यदि चाहिँ मैले यो मल्टिप्लाई गरेँ भने है, माइनसले यो चाहिँ भित्र मल्टिप्लाई गरेँ एले है, एले मल्टिप्लाई गरेँ र लेखेँ भने चाहिँ के हुन्छ त? ब्राकेट खोलेर लेखेँ भने यही आउँछ है, यही आउँछ, ठिक छ। अलिकति ध्यान दिने, ध्यान दिएर हेर्ने। एले भित्र मल्टिप्लाई गऱ्यो भने चाहिँ यही आउँछ, यो माइनसले खोल्यो भने ब्राकेट। कुरा बुझिन्छ? अल्फा बिटा इक्वल टु के भयो त? जिरो भयो। अब हेरौँ त, जुन फ्याक्टर्स थियो अल्फा र बिटा हैन, त्यो फ्याक्टर्सलाई यसको रुट्स भन्छ है। यो अल्फा र बिटा एक्समा a minus alpha a minus beta के भयो त? फ्याक्टर भयो है। कुन इक्वेसनको? यो इक्वेसनको फ्याक्टर भयो है। त त्यो फ्याक्टर्सहरू चाहिँ हैन को लागि चाहिँ के हुनु पर्यो त? यहाँ दुईटा यस्तो नम्बर खोज्नु पर्यो, जोड्दाखेरि चाहिँ यहाँ हेर, जोड्दाखेरि चाहिँ अल्फा प्लस बिटा जोड्दाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि योसँग सेम हुनु पर्यो। यहाँ हेरौँ त, यो कम्पेयर गरौँ त, यहाँ यसरी कम्पेयर गरौँ त यो इक्वेसनसित। अल्फा प्लस बिटा जोडेर के आउनु पर्यो? 3 आउनु पर्यो र त्यो दुईटा नम्बर चाहिँ मल्टिप्लाई गर्दाखेरि यताको नम्बरसित बराबर आउनु पर्यो है, ठ्याक्क हुनु पर्यो फेरि, ठिक छ। त यतापट्टि के छ त? ए को अगाडि 1 छ है, त्यस कारणले गर्दाखेरि यो ठ्याक्क यस्तै हुनुपर्छ जस्तो ब्याक। ल यो प्रोडक्ट गर्दाखेरि के हुनु पर्यो त? त्यो दुईटा नम्बरको प्रोडक्ट गर्दाखेरि चाहिँ यो 2 आउनु पर्यो है। त त्यो दुईटा नम्बर भनेको के हुन् त? 2 र 1 हुन्, ठिक छ। 2 1 जा 2 हुन्छ र 2 र प्लस 1 जोड्दाखेरि 3 हुन्छ है। त फ्याक्टर गर्ने तरिका हो, रिभर्स प्रोसेसमा जान्छौँ हामी। ल अब ओर के भयो त यहाँ? ए स्क्वायर माइनस हैन 2a minus ए भयो, भयो भएन? मल्टिप्लाई गर्ने माइनस 2a minus ए। जस्तै यहाँनिर कमन लिएको थियौँ हैन, यहाँनिर हामीले के गरेको थियौँ त? कमन लिएको थियौँ यहाँनिर, ठिक छ। के गर्यौँ? कमन ल्यायौँ, माइनस कमन लिएर चाहिँ ए गर्यौँ। अब के गर्ने हो त? उल्टे गरिरहेछौँ यहाँपट्टि। एले चाहिँ अल्फालाई मल्टिप्लाई गरेर हैन बिटालाई मल्टिप्लाई गरेर माइनसले खोलेको हो यहाँ है। त के हुन्छ त? यो माइनस इन्टु 2a गर्ने 2a भयो हैन, माइनस इन्टु 2a गऱ्यो भने माइनस 2a भयो है। फेरि माइनस इन्टु 1 इन्टु ए गर्ने हो, माइनस ए हुन्छ। कुरा बुझिन्छ? ल प्लस 2 इक्वल टु के भयो त? 0 भयो। अब के लिने? कमन लिने हैन। जस्तै यहाँ मल्टिप्लाई गरेको थियौँ हैन, यसरी मल्टिप्लाई गऱ्यौँ हैन, मल्टिप्लाई गरेर यत्रो लामो बनायौँ हैन। अब के गर्ने हो? कमन लिने हो। यतादेखि यता जाँदाखेरि कमन लिन्छौँ, ठिक छ। तरिकाहरू बुझ्नु पर्यो। ल यसलाई चाहिँ अलिकति तल लेखौँ। अब के गर्ने हो? कमन लियौँ। यहाँबाट ए कमन आउँछ, ए आयो, ए माइनस 2 भयो है। यिन दुईटामा कमन केही छ? छैन भने माइनस 1 हुन्छ कमन, ठिक छ। 1 यता पनि ए इन्टु 1 छ, यता पनि 2 इन्टु 1 छ है। त 1 र 1 कमन लिए, माइनस पनि कमन गयो है। यहाँबाट ए र यहाँ के हुन्छ त? माइनस हुन्छ है। माइनस इन्टु माइनस प्लस नै आउनुपर्छ। माइनस इन्टु माइनस गर्दाखेरि कहाँको प्लस हुनु पर्यो? यहाँ प्लस 2 हुनु पर्यो। त यो माइनस 2 इक्वल टु 0 भयो, ठिक छ। कमन लिन सिकाएको।
है। अब ए माइनस टू र ए माइनस टू, ए माइनस टू र ए माइनस टू कमन आयो। ए माइनस टू र ए माइनस टू कमन आइसके पछाडि हाम्रो चाहिँ ए माइनस टू यहाँ कमन आयो, बच्यो के? यतापट्टि बच्यो ए है, यतापट्टि बच्यो ए, यतापट्टि के बच्यो त? यो माइनस जस्ताको तस्तै लेख्ने, यतापट्टि के बच्यो त? वान बच्यो, ठिक छ। इक्वल टु के भयो त? जिरो भयो है। ल फ्याक्टराइज भयो, यसरी फ्याक्टराइज गर्ने है, फ्याक्टराइज गर्ने तरिका हो। अब यहाँ ए छ, ए भनेको के हो त? टूको पावर एक्स हो है। ए भनेको के हो त? टूको पावर एक्स हो, त्यो भनेको त यहाँ छ हैन है। ल अब यति आइसके पछाडि है कुनै पनि दुईटा नम्बर के छ त? दुईटा नम्बरको प्रोडक्ट जिरो छ, A into B equal to zero छ। दुईटा नम्बर छन्, तिनीहरूको प्रोडक्ट जिरो छ भन्नु मतलब त्यो दुईटा नम्बरमा कुन नम्बर चाहिँ जिरो हुन्छ? कुनै एउटा नम्बर जिरो हुनुपर्छ कि पर्दैन है? कुनै दुईटा नम्बरको प्रोडक्ट जिरो हुनको लागि त्यसमा पक्कै पनि एउटा नम्बर जिरो हुनुपर्छ है। जस्तै थ्री इन्टु जिरो गर्दाखेरि जिरो हुन्छ, थ्री इन्टु टू गर्दाखेरि कहिल्यै जिरो हुन्छ त? हुँदैन है। चाहे नेगेटिभ नम्बर होस् चाहे पोजिटिभ नम्बर होस्, जिरो हुनको लागि कुनै न कुनै एउटा नम्बर के हुनुपर्छ त? जिरो हुनुपर्छ, ठिक छ। यो दुईटाको प्रोडक्ट, दुईटा नम्बर हुन् ए र बी, यिन दुईटाको प्रोडक्ट जिरो हुनको लागि ए कि त जिरो हुनु पर्यो कि त बी जिरो हुनु पर्यो, तर दुवैमध्ये कुनै न कुनै एउटा चाहिँ जिरो हुनु पर्यो, कि त दुवै जिरो भए पनि जिरो हुन्छ। जिरो इन्टु जिरो के हुन्छ त? जिरै हुन्छ है। त्यस कारणले बुझ्नु पर्यो यहाँनिर है। आइदर, अब यसरी लेख्छौँ, either A equal to zero, कि त ए जिरो हुनु पर्यो कि त के हुनु पर्यो? बी चाहिँ जिरो हुनु पर्यो। त यहाँ पनि के छ त? यति पुरै भनेको के हो त? एउटा ए हो, जस्तै हो है। ए बी नलेखेर एक्स why लेखौँ, एक्स why लेख्यो भने either x equal to zero हुनु पर्यो or y equal to zero हुनु पर्यो है। त यो भनेको एक्स मानौँ, यो भनेको के हो त? वाइ मानौँ है। दुवैको के हो? प्रोडक्ट हो है। यिनीहरूको के हो त? मल्टिप्लाई भएको छन् हैन। यिन दुईटा मल्टिप्लाई भएर के आउनु पर्यो? जिरो आउनु पर्यो, ठिक छ। त कि त के हुनु पर्यो त? यताको जिरो आउनु पर्यो कि त यताको जिरो आउनु पर्यो है। त कि त एक्स इक्वल टु जिरो, त्यो भनेको ए माइनस टू जिरो हुनु पर्यो, आइदर ए माइनस टू जिरो हुनु पर्यो कि त अर ए माइनस वान चाहिँ जिरो हुनु पर्यो है। त ए माइनस टू जिरो भयो भने, ए माइनस टू चाहिँ जिरो भयो भने के हुन्छ त? ए को भ्यालु कति हुन भयो भने बल्ल एक यो ए माइनस टू जिरो हुन्छ त भन्दाखेरि ए को भ्यालु दुई राख्दाखेरि बल्ल हैन A minus two equal to zero कतिखेर हुन्छ त? ए को भ्यालु दुई राख्दाखेरि, त्यो भनेको माइनस टूलाई के गर्ने? यता लग्ने, जिरो प्लस टू भनेको ए प्लस टू हुन्छ, ठिक छ। आफै बुझ्नु पर्यो, ए को भ्यालु दुई राख्दाखेरि दुईमा दुई घटाउँदाखेरि बल्ल जिरो हुन्छ हैन। त्यो बुझ्नु पर्यो कि ए को भ्यालु दुई भयो भने चाहिँ दुई माइनस दुई जिरो हुन्छ। त्यस्तै यहाँबाट चाहिँ के आयो त? यहाँबाट चाहिँ ए इक्वल टु टू आयो हैन। यो याद राखिराख्ने है, यो याद राखिराख्ने। ए को भ्यालु के आयो त? यहाँबाट टू आयो है। र यहाँबाट के आउँछ त? यहाँबाट चाहिँ हाम्रो आउँछ A minus one equal to zero, minus वानलाई उता पठाइदियो भने ए इक्वल टु वान हुन्छ। ए को भ्यालु वान हुँदाखेरि बल्ल वान माइनस वान जिरो हुन्छ हैन। ए को भ्यालु वान भयो भने वान माइनस वान जिरो हुन्छ कि है। अब यहाँपट्टि के राख्नु पर्यो त भन्दाखेरि अब ए को भ्यालु पुट गरौँ बल्ल हैन। हामीले त ए को भ्यालु गरे हो त हैन, हामीले त टूको पावर एक्स हो, त ए को भ्यालु भनेको के हो त? टूको पावर एक्स छ यहाँनिर है। ए भनेको टूको पावर एक्स हो, त हामीले उसको चाहिँ भ्यालु पुट गरिदिउँ। ए भनेको टूको पावर एक्स हो, त टूको पावर एक्स भनेको वान, यताबाट चाहिँ के हुन्छ त? टूको पावर एक्स भनेको टू है। त यहाँपट्टि पावर के छ त? वान छ हैन, पावर वान छ है। यो र यो के हुनु पर्यो? सेम बेस छ र पावर के हुनुपर्छ त? सेम हुनुपर्छ, त्यसकारण एक्स इक्वल टु वान भयो है। त कि त एक्स इक्वल टु वान आयो यहाँबाट है, एक्स इक्वल टु वान आयो यताबाट। यताबाट के आउँछ त है? दुवैको बेस सेम गराउनु पर्यो, त्यो भनेको वान भनेको के लेख्न सकिन्छ? टूको पावर जिरो लेख्न सकिन्छ। टूको पावर जिरो भनेको के हो त? वानै हो, ठिक छ। त यता पनि के छ त? टूको पावर एक्स छ।
बेस के छ त? सेम गराउने हो। बेस सेम छ है, त्यस कारणले गर्दाखेरि पावर पनि सेम हुनुपर्छ। एक्स इक्वल टु के आयो त? 0 आयो है। त्यस कारणले एक्सको भ्यालु कि त 0 हुनुपर्छ है, एक्सको भ्यालु कि त 0 हुनुपर्छ कि त एक्सको भ्यालु के हुनुपर्छ? 1 हुनुपर्छ है। एक्सको भ्यालु 0 हुँदा पनि यो चाहिँ करेक्ट छ, ट्रु छ है। 0 हुँदा पनि यो राइट हुन्छ। एक्सको भ्यालु 1 हुँदा पनि के छ त? यो राइट हुन्छ है। त 0 राखेर टेस्ट गरौँ, अब टेस्टिङ गर्ने काम गरौँ है। एक्सको भ्यालु 0 राख्दाखेरि टूको पावर 0 प्लस 1 बाई टूको पावर 0 है। यतापट्टि के छ? 3 छ है। त टूको पावर 0 भनेको कति हो त? 1 हो है। माथि चाहिँ टूको पावर माथि चाहिँ 2 छ है, ठिक छ। प्लस 2 भयो, टूको पावर 0 भनेको के भयो त? त्यो पनि 1 भयो होइन, इक्वल टु 3। यता जस्ताको तस्तै सारेको। त यतापट्टि के छ त? 1 छ। यतापट्टि के भयो त? 2 डिभाइड बाई 1 भन्दाखेरि 2 नै भयो होइन। त 1 plus 2 equal to 3 है। यो करेक्ट छ कि छैन? 1 प्लस 2 भनेको 3 हुन्छ, हुन्छ। यो के भयो त? ट्रु भयो, ठिक छ। भन्नुको मतलब एक्सको भ्यालु 0ले सेटिस्फाई गर्यो एक्सको भ्यालु 0 राख्दाखेरि। अब एक्सको भ्यालु 1 ए कति राख्नु पर्यो? एक्सको भ्यालु 1 राखेर चेक गर्नु पर्यो। एक्सको भ्यालु 1 राखेर चेक गरौँ त, यहीँ चेक गरौँ है। टूको पावर एक्स प्लस 1 बाई टूको पावर एक्स इक्वल टु 3 छ। एक्सको भ्यालु 1 राखौँ त टूको पावर 1 हुन्छ प्लस यो चाहिँ 2 हो है, 2 हो, ठिक छ। 2 डिभाइड बाई टूको पावर 1 भयो, इक्वल टु 3 भयो। त टूको पावर 1 भनेको 2 नै भयो है। र यो 2 डिभाइड बाई 2 भयो होइन। त्यो भनेको के हो त भन्दाखेरि 2 1 जा 2, 1 भयो है। 2 भनेको 1 हो, ठिक छ। त 2 प्लस 1 पनि के आयो त? 3 नै आयो। भन्नुको मतलब यो पनि के भयो त? ट्रु हो। 2 प्लस 1 जोड्दाखेरि 3 नै आउँछ, ट्रु भयो है। भन्नुको मतलब एक्सको भ्यालु 0ले पनि सेटिस्फाई गर्छ, एक्सको भ्यालु 1ले पनि सेटिस्फाई गर्छ यो एक्सपोनेन्सियल इक्वेसन। यो के हो? एक्सपोनेन्सियल इक्वेसन हो है। एक्सको भ्यालु 0ले पनि सेटिस्फाई गर्छ, एक्सको भ्यालु 1ले पनि सेटिस्फाई गर्छ। सेटिस्फाई गर्नुको मतलब पनि बुझ्यौँ होला है। 0 राख्दाखेरि के आउँछ त? मतलब ट्रु हुन्छ यो। 1 राख्दाखेरि पनि के हुन्छ त? ट्रु हुन्छ स्टेटमेन्ट है। त्यो भनेको सेटिस्फाई गरेको भनेको है। ल अर्को क्वेसन हेरौँ। यस्तो खाले क्वेसन गर्न सकिन्छ होला अब है, यस्तो खाले गर्न सकिन्छ। त्यसको लागि अब अर्को क्वेसन हेरौँ। कहाँ गयो हाम्रो इन्डिसेस? यहाँनिर छ। लगभग हामी सकाउन लागिसकेको छौँ है, सकाउन लागिसकेको छौँ। 9 नम्बरको सक्यो। अब यो 10 नम्बरको पनि गर्न सकिन्छ, 10 नम्बरको गर्न सकिन्छ। तर यहाँ 5 होल 1 बाई 5 भनेको छ, त्यसको मिनिङ बुझौँ है। त्यसको मिनिङ के बुझौँ? यो 10 नम्बरको होमवर्क हो है, होमवर्क हो, आफै गर्नुपर्ने, ठिक छ। तर त्यसको यो 5 होल 1 बाई 5 भनेको मिनिङ के हो यो? त्यो थाहा छ, मिक्स फ्र्याक्सन भनेर पढेको हो, बच्चा क्लासमा पढेको है, मिक्स फ्र्याक्सन है। त यो भनेको के हो त भन्दाखेरि 5 5 जा 25, यो दुईवटा मल्टिप्लाई गर्ने र यो प्लस यो चाहिँ जोड्ने हो, ठिक छ। 5 इन्टु के गर्ने हो त? 5 जोड्ने हो कि। 5 इन्टु 5 मल्टिप्लाई गर्ने, त्यस पछाडि 1 जोड्ने, फेरि डिभाइड बाई 5 लेख्ने। भन्नुको मतलब 26 डिभाइड बाई 5 हो कि। कुरो बुझिन्छ? यो दुईवटा मल्टिप्लाई गर्ने है, त्यस पछाडि 1लाई जोड्ने है। यसलाई भन्छ, यस्तो फ्र्याक्सनलाई के फ्र्याक्सन भन्छ त? यस्तो फ्र्याक्सनलाई होइन, फ्र्याक्सन पढेको हो, पढेको है। म पनि बिर्सिसकेँ है, मलाई पनि अब नाम त थाहा भएन। तर यो 26 बाई 5 हुन्छ। कुरा बुझिन्छ? 26 बाई 5 हुन्छ है। त यसलाई गर्नु पर्यो आफ्नो होमवर्कको रूपमा। 5को power x plus 1 by 5को power x equal to के भयो त? 26 डिभाइड बाई 5 भयो है। त यो भनेको हो हाम्रो चाहिँ 5 इन्टु 5को पावर एक्स हुन्छ प्लस 5 इन्टु 5को power x equal to 26 हुन्छ। कुरा बुझिन्छ है। त यहाँबाट चाहिँ हाम्रो 5को पावर एक्स चाहिँ यसरी एलसिएम लिएर पनि गर्न सकिन्छ है।
5को पावर एक्स एलसिएम लियो भने यहाँ चाहिँ 5को पावर के भयो त? 5 इन्टु 5को पावर एक्स, अझै एउटा 5को पावर एक्स थप्नु पऱ्यो, किनभने तल 1 छ, होइन? 1 कति छ 5को पावर एक्स हुन्छ त? यिन दुइटाको एलसिएम भनेको 5को पावर एक्स भयो है। त 1 कति छ 5को पावर एक्स हुन्छ त? 1 इन्टु 5को पावर एक्स नै 5को पावर एक्स हुन्छ है। 1 इन्टु 5को power x is equal to तलको डिनोमिनेटर 5को पावर एक्स, तलको यहाँ जे हुन्छ त्यहीसँग उ गराउने हो है। त 1लाई कति मल्टिप्लाई गर्दाखेरि 5को पावर एक्स हुन्छ, त्यो लेख्ने हो त्यहाँ है। त्यही यो किसिमको गरेको हो। प्लस 5 इजकल टु के भयो त? 26 भयो है। यसरी गर्दा पनि हुन्छ, त्यसरी गर्दा पनि हुन्छ। त के भयो त यहाँ 5 इन्टु यसरी 5 कमन लिँदा पनि हुन्थ्यो, होइन? तर 5 इन्टु के भयो त यहाँ भन्दाखेरि पावरमा 2x भयो है। 5 power x plus 5 power x, यो भनेको 5 भयो, होइन? त यो के भयो त? 26 इन्टु 5को पावर एक्स भयो है। त यहाँबाट के भयो त भन्दाखेरि 5को पावर है। ल, यसलाई यतापट्टि गरेर गरौँ। अब गरिसक्यौँ, होइन? गरिहालौँ। अब यसलाई के भयो त? 5 इन्टु 5को पावर 2x आयो, ठिक छ। त्यो भनेको plus 5 is equal to 26 into 5को power x आयो है। यसलाई के लेख्न पाइयो? 5को पावर एक्सको स्क्वायर लेख्न पाइयो, पाइएन? पाइयो है। किनभने यता जे हुन्छ नि यतापट्टि त्यही गराउने हो है, ठिक छ। ल, अब चाहिँ माइनस यसलाई यता लग्दाखेरि के भयो त? माइनस 26 इन्टु 5को पावर एक्स भयो है। प्लस 5 इजकल टु के भयो त? 0 भयो। यसलाई यता लग्दाखेरि माइनस हुन्छ, माइनस हुन्छ, जहाँ राख्दा पनि हुन्छ है। ठ्याक्क बिचैमा राखिदिएँ मैले। ल, यति गरिसके पछाडि अब के गर्ने हो? हाम्रो फ्याक्टराइजेसन गर्ने तरिका के हो त? 5को पावर एक्सलाई हामी पहिला कुनै एउटा मानौँ। लेट 5को पावर एक्सलाई के मान्न सकिन्छ? अहिले हामी यम मानौँ, ठिक छ। अघि ए मानेको थियो, अहिले यम मानौँ, जे माने पनि हुन्छ है। त 5को पावर एक्सको ठाउँमा यम लेखौँ। 5 इन्टु यम लेख्दाखेरि यम स्क्वायर भयो, माइनस 26 इन्टु 5को पावर एक्स भनेको यम, 5 इजकल टु 0 भयो है। फ्याक्टराइजेसन गर्ने तरिका यो र यो के गर्ने? पहिला मल्टिप्लाई गर्ने। 5 इन्टु 5 कति भयो त? 25 भयो। अब कुनै एउटा दुईवटा नम्बर खोज्नु पर्यो। त्यो दुईवटा नम्बर मल्टिप्लाई गर्दाखेरि 25 आओस् है, जोड्दाखेरि कति आओस् त? 26 आओस् है। अब 5 र 5 त्यो दुईवटा नम्बर छन् जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि 25 आउँछ, तर जोड्दाखेरि के आउँछ त? 10 आउँछ, ठिक छ, 10 आउँछ है। त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि यो नम्बर भएन है। अर्को दुईवटा नम्बर मसित छ 25 र 1 है। 25 र 1 इन्टु मल्टिप्लाई गर्दाखेरि कति भयो त? 25 भयो, होइन? ल, अब चाहिँ यहाँ के गर्नु पर्यो त भन्दाखेरि 26को ठाउँमा अब 25 प्लस 1 लेख्नु पर्यो है। दुईवटा नम्बरको सम बनाएर लेख्नु पर्यो है। त मैले यहाँ 5 एम स्क्वायर जस्ताको तस्तै लेखेँ। यहाँ चाहिँ के लेखेँ त भन्दाखेरि 25 प्लस 1 गर्दाखेरि 26 हुन्छ है, प्लस 5 इजकल टु 0 भयो है। अब यो भयो 5 एम स्क्वायर, यो भयो के भन्दाखेरि 25 एम माइनस एम भयो, ठिक छ। मल्टिप्लाई गरे हो एमले, होइन, र यो माइनसले पनि मल्टिप्लाई गरेर खोलेको bracket, plus 5 equal to 0 भयो। अब यहाँ दुइटामा कमन लिगौँ त के कमन आउँछ? 5 एम कमन आउँछ है, 5 एम कमन आउँछ, ठिक छ। त एम भयो माइनस के भयो त? 5 भयो है। 5 एम इन्टु 5 एम गर्दाखेरि 5 एम इन्टु 5 एम गर्दाखेरि 5 एम स्क्वायर भयो, दुईवटा एम भए होइन। 5 एम इन्टु एम त एम इन्टु एम त एम स्क्वायर भयो, दुईवटा एम भयो होइन, 5को 5 एम स्क्वायर भयो। 5 एम इन्टु 5 गर्दाखेरि के भयो त? 5 एम इन्टु 5 गर्दाखेरि 5 5 जा 25 एम भयो है। त यहाँ के छ त? माइनस पनि छ, त्यो भनेको 5 एम इन्टु माइनस 5 गरेको, त्यो भनेको माइनस 25 एम हुन्छ है। ठिक छ। त यो जसरी त्यही आएको है। त यो कमन लिने कुरा थियो, गरिहालिन्छ यो हैन। कुरा बुझिन्छ यति? यति बुझिसके पछाडि अब यिन दुईटामा कमन के छ त? केही पनि छैन कमन। कमन केही पनि छैन भने 1 तानिदिने कमन, एम इन्टु 1 5 1 जा 5 हैन। त 1 1 कमन लिने दुवैमा के बच्यो त? एम बच्यो र यहाँ माइनस पनि कमन गयो, त्यस कारणले गर्दाखेरि यहाँ माइनस हुन्छ है। अब यहाँ के बुझ्ने त भन्दाखेरि यो माइनस इन्टु यो माइनस, यो ब्राकेट जुन छ ब्राकेट भनेको इन्टु हो, त यो माइनस इन्टु यो माइनस इक्वल टु के भयो त? यो प्लस भयो। कुरा बुझिन्छ? 5 इक्वल टु 0 भयो है। के गर्ने हो त? मल्टिप्लाई गर्ने हो हामीले हैन, मल्टिप्लाई गर्ने हो। त यो माइनस 1 इन्टु माइनस 5 गरेको, माइनस 1 इन्टु माइनस 5 गर्दाखेरि कति आउँछ त? प्लस 5 आउँछ। कुरा बुझिन्छ? माइनस 1 इन्टु माइनस 5 गर्दाखेरि प्लस 5 आउँछ। ठिक छ। अब यो 1 लेखिरहनु पर्दैन हैन, बुझ्ने कि त्यहाँ केही पनि छैन भन्दाखेरि 1 छ कि है। खालि एम खालि ए मात्रै भन्नुभन्दा ए इन्टु 1 भन्नु एउटै कुरा हो है। त जेमा पनि 1 टाँसिएको हुन्छ मल्टिप्लाईमा। ठिक छ। बी भन्नु बी इन्टु 1 भन्नु एउटै कुरा हो, बी 1 छ बी हुन्छ हैन। 2 इन्टु 1 गऱ्यो भने 2 हुन्छ, 3 इन्टु 1 गऱ्यो भने पनि 3 हुन्छ है। त्यस कारणले गर्दाखेरि यसरी गरेको हो के। ल अब के भयो त यहाँ एम माइनस 5 एम माइनस 5 के भयो त? फेरि कमन आयो है। एम माइनस 5 र यताको एम माइनस 5 के भयो त? फेरि कमन आयो यो र यो है। त्यसकारण यहाँ चाहिँ एम माइनस 5 लेखेँ मैले र के बच्यो त? यतापट्टि बच्यो 5 एम, यो माइनसको साइन र यतापट्टि 1 बच्यो, यसरी 0 भयो है। त यिन दुईटामा के हुनु पर्यो? आइदर यो equal to 0, m minus 5 equal to 0 either हैन, कि त यो 0 हुनुपर्छ कि त त्यो 0 हुनुपर्छ है। त यो 0 भयो भने एम इक्वल टु के भयो त? 5 भयो हैन। एम 5 भयो भने मात्रै 5 माइनस 5 0 हुन्छ, यो माइनस 5 यता लगिदिने प्लस 5 हुन्छ। अर कि त के हुनु पर्यो त? 5 एम माइनस 1 के हुनु पर्यो? 0 हुनु पर्यो है। त्यस कारणले गर्दाखेरि 5 एम के हुनुपर्छ त? 1 हुनुपर्छ। 5 एमको भ्यालु 1 हुनुपर्छ, यो माइनस 1 यता जाँदाखेरि। ठिक छ। यसको भ्यालु 1 भयो भने 1 माइनस 1 0 हुन्छ, 5 एम इक्वल टु 1। त्यसको लागि एमको भ्यालु कति हुनु पर्यो त? एमको भ्यालु हुनु पर्यो 1/5 हुनु पर्यो है। एमको भ्यालु 1/5 भयो भने बल्ल त्यो चाहिँ 1 हुन्छ। ठिक छ। 5 m equal to 5 into 1/5 भयो भने बल्ल 1 आउँछ कि है। त्यो भनेको यो 5लाई यहाँ भएको 5लाई यसरी तल लगेको, यसरी डिभाइड गरेको है। अब जसरी बुझ्दा पनि हुन्छ है। ल एमको भ्यालु कति आयो त यहाँबाट? 1/5 आयो है। एमको भ्यालु 5 र 1/5 आयो। त एकचोटि एमको भ्यालु 5, एकचोटि एमको भ्यालु 1/5। त एम भनेको के हो त फेरि? एम भनेको 5को पावर एक्स हो। यहाँ कुरा बुझ्ने, एम भनेको त के हो त? 5को पावर एक्स हो। त्यस कारणले गर्दाखेरि यहाँ पुट गर्ने एमको भ्यालु 5को पावर एक्स इक्वल टु के भयो त? 5 भयो। ठिक छ। 5को पावर एक्स इक्वल टु 5 भयो। त यहाँ के छ त? पावर के छ त? 1 छ। त्यस कारणले एक्स इक्वल टु के भयो त? 1 भयो है। अब यहाँ पनि पुट गर्ने एमको भ्यालु, त एमको भ्यालु के छ त? 5को पावर एक्स छ, इक्वल टु 1/5 भयो है। त यो 1/5 भनेको के हो त? पावर यहाँ जति छ त्यो उहाँ नेगेटिभ हुन्छ, पावर माइनस 1 भयो। 5को पावर माइनस 1 भनेको 1/5 हो हैन। ए को power minus 1 equal to 1/a भनेर पढेको थियौँ हामीले है। ल त के भयो त? पावर माइनस 1 भयो। भन्नुको मतलब यो एक्स इक्वल टु यो हुनुपर्छ, बेस सेम भयो भने पावर पनि सेम गर्नु पर्यो, माइनस 1 भयो है। त एकचोटि एक्सको भ्यालु 1 हुँदाखेरि चाहिँ यो करेक्ट हुन्छ है, यो स्टेटमेन्ट अथवा यो हैन रिलेसन। अर्कोचोटि x equal to minus 1 हुँदाखेरि चाहिँ करेक्ट हुन्छ। ठिक छ। चेक गर्न सकिन्छ, चेक गर्ने आफै है, चेक गर्न सकिन्छ।
1 राख्यो भने के हुन्छ त? 5 इन्टु हैन 1 राखेर हेर्नौ, 5 इन्टु 5 को पावर 2 इन्टु 1, 5 को पावर 2 इन्टु 1 भनेको 2 हो, प्लस 5 भनेको 26 इन्टु 5 को पावर x। अथवा हाम्रो रियल क्वेसन त के छ त यहाँ? 5x plus 1 by 5 को पावर x हैन। रियल क्वेसन त हाम्रो 5 को power x plus 1 by 5 को power x equal to 26 by 5 भनेको हो यही हो है। भनेपछि एकचोटि x को भ्यालु 1 राखौँ, x को भ्यालु 1 राख्दाखेरि यो भयो हैन। त्यो भनेको के भयो त? 5 प्लस 1 बाई 5 हैन। त्यो भनेको 5 एलसिएम भयो, 5 इन्टु यो के भयो त? 5 भयो प्लस 1 भयो है। 5 5 25 प्लस 1 के भयो त? 26 भयो। 5 5 25 प्लस 1 26 है। के भयो त? सेम आयो है, बराबर आयो। भन्नुको मतलब ट्रु भयो, सेटिस्फाई गर्यो, x equal to 1 ले सेटिस्फाई गर्यो है। अब x equal to -1 राखौँ त है। x equal to 5 को पावर x plus 1 5 यो भनेको 26 बाई 5 भयो हैन। x को भ्यालु 1 राखौँ त, 5 को पावर -1 प्लस 1 बाई 5 को पावर -1 इक्वल टु के भयो त? 26 बाई 5 भयो हैन। त्यसकारण के भयो त यहाँ भन्दाखेरि यो भनेको के हो त? 1 बाई 5 हो, यो भनेको के हो त? 5 हो। फेरि कुरा बुझिन्छ, यो भनेको 1 बाई 5 हो, यो भनेको के हो त? 5 हो है। कुरा बुझ्नु पर्यो। त इक्वल टु के भयो त? 26 बाई 5 है। त यहाँबाट फेरि के भन्नु त? एउटै कुरा हो है। यहाँ यो र यो के छ त? एउटै छ, यो र यो हेरौँ त एउटै छ कि है। 5 प्लस 1 बाई 5 भन्नु र 1 बाई 5 प्लस 5 भन्नु एउटै कुरा हो। ए प्लस बी भन्नु र बी प्लस ए भनेको के हो त? एउटै कुरा हो। त एउटै छ त्यहाँदेखि यहाँसम्म। अब फेरि एउटै गरिदिने हो है। 5 इन्टु 5 त्यो भनेको के हो त? 26 बाई 5 आउँछ है। ट्रु भयो भन्नुको मतलब x equal to के भयो त? -1ले पनि के गर्यो त? सेटिस्फाई गर्यो, 1ले सेटिस्फाई गर्यो, -1ले पनि सेटिस्फाई गर्यो है। ल लगभग सकियो। अब 11 नम्बरको छ, 11 नम्बरको छ, त्यस पछाडि हाम्रो सकिन्छ है। लास्ट क्वेसन हो 11 नम्बरको क्वेसन। यो एकदमै राम्रो क्वेसन पनि छ है, अलिकति प्रुभ गर्न खाले यस्तै खालको क्वेसन सोध्छ फेरि प्रुभ गर्नको लागि है। त यहाँ एउटा मात्रै क्वेसन दिएको छ, अर्कै अर्कै खाले सोध्छ फेरि है। त्यस कारणले गर्दाखेरि यहाँबाट आइडिया लिएर जाने हो। ए को पावर एक्स इक्वल टु बीको पावर why छ, इक्वल टु के छ त? सीको पावर जेड छ है। र यो गिभन हो है, यो चाहिँ दिएको हो। B square equal to AC पनि दिएको छ, ठिक छ। हामीले के प्रुभ गर्न भनेको छ त? 2 by y equal to 1 by x plus 1 by z prove गर्न भनेको छ है। टु प्रुभ, यो चाहिँ के हो? गिभन हो, यो चाहिँ दिएको छ हैन। यदि यो ए को power x equal to ए को बी को पावर why equal to सीको पावर जेड छ एन्ड र b square equal to AC छ भने चाहिँ यो प्रुभ गर भनेको छ है। त यहाँ एउटा कुरा के बुझ्नु पर्यो, यो कसरी प्रुभ गर्न सकिन्छ? अब यहीँबाट जानु पर्यो बाटोतिर है। त यहाँ हेर्नु पर्यो, प्रुभ गर्नलाई हामीले के के दिएको छ त? भेरिएबल के के छ त? यहाँ एक्स वाइ जेड छ है। र त्यो हेर्दाखेरि चाहिँ यो भेरिएबल भनेको के भेरिएबल हुन् त? पावर हुन् यिनीहरू त है। यहाँ के छ त? पावर बाहेक अरू केही पनि छ त? छैन है। पावरमा एक्स वाइ जेड छ है, अरूमा के छ त? एबिसी, बेसमा चाहिँ एबिसी छ। भेरिएबल एबिसी चाहिँ बेसमा छ, बेसमा मात्रै छ है, ठिक छ। र एक्स वाइ जेड चाहिँ यो पावरमा युज भएको छ, इन्डेक्समा युज भएको छ। हामीलाई प्रुभ गर्न भनेको चाहिँ यो भन्नुको मतलब जहाँ चाहिँ इन्डेक्स मात्रै छन्, पावर मात्रै छन् है। त्यो कसरी आउँछ त? यो इक्वल टु, अझै इक्वल टु गरेर पावर कसरी आउँछ त? हामीले यत्रो धेरै क्वेसन गऱ्यौँ है। यदि चाहिँ कुनै बेस सेम भएको हैन, बेस सेम भएको यस्तो छ भने हामीले के लेख्न मिल्छ त?
यो इक्वल टु यो लेख्न मिल्छ है। त्यतिखेर बल्ल के रिलेसन आउँछ त भन्दाखेरि पावरको इक्वल टुसँग रिलेसन आउँछ यसरी है, यसरी इक्वल टु साइन आउँछ यसरी पावरहरूमा। पावरको मात्रै के हुन्छ त? भेरिएबल हुन्छ त्यहाँ है। त हामीले के गर्नु पर्यो त भन्दाखेरि बेस सेम गराउनु पर्यो। ए बेस सेम गरायो भने चाहिँ पावर चाहिँ के गर्न सकिन्छ त? कम्पेयर गर्न सकिन्छ, पावर बराबर देखाउन सकिन्छ। त्यतिखेर पावर बराबर देखायो भने चाहिँ हैन यसरी चाहिँ आउन सक्छ है। त त्यतातिर जाने हो, ठिक छ। कसरी गर्ने भने बुझ्यौँ, कुरा बुझ्यौँ है। त त्यसको लागि हामीले एउटा चाहिँ लिन पर्यो, कुन लिने है। त बी स्क्वायर इक्वल टु के छ त? एसी दिएको छ हैन। त्यतातिरबाट जाउँ है, त्यतातिरबाट जाउँ, किनभने त्यहाँ एउटा मात्रै इक्वल टु छ, यहाँ के छ त? तिनवटा इक्वल टु छ, ए दुईवटा इक्वल टु छ हैन। त यहाँबाट अलिकति जान मिल्दैन है। त एलाई हामीले के गर्नु पर्यो त? एलाई हामीलाई बीमा लानु पर्यो है, हामीले चाहिँ एउटैमा लानु यो है। त मैले के गर्छु, एलाई चाहिँ पनि बीमा कन्भर्ट गर्छु, सीलाई पनि केमा गर्छु त? बीमै कन्भर्ट गर्छु। बेस सेम गराउने काम हो, के गराउने त? बेस सेम गराउने। बेस सेम गरायो भने बल्ल हामीले पावर के गर्न मिल्छ त? पावर कम्पेयर गर्न मिल्छ, ठिक छ। त बेस सेम गराउने हो। एलाई मैले उसमा गर्नुको लागि मसित के छ त? ए को power x equal to बीको power y छ। ए को पावर एक्स भयो भने बीको पावर के हुन्छ त? वाइ हुन्छ, ठिक छ। त यहाँ के छ त? ए मात्रै छ है, ए मात्रै छ भन्नुको मतलब ए को पावर 1 छ। त्यसलाई मैले के गर्न मिल्छ त? ए को power x divide by x लेख्न मिल्छ, मिल्दैन? मिल्छ है। त ए को पावर एक्स किन गरेको होला है? ए को power x equal to बीको power y हो, ए इक्वल टु बीको पावर ऊ लेख्न मिल्छ त? सिधै मिल्दैन है। त्यस कारणले मैले एक्स बाई एक्स गरे हो है। त यहाँबाट पनि गर्न मिल्छ, ए को पावर एक्स इक्वल टु बीको पावर why छ भने है, मैले डिभाइडिङ बोथ साइड बाई उ गरेर चाहिँ है, यहाँबाट चाहिँ dividing both side by x गरेँ है, अन्डर रुट एक्स गरेँ कि ए को पावर एक्स इक्वल टु बीको पावर why छ भने बोथ साइड मैले के गरेँ त? अन्डर रुट एक्स गरेँ यसरी है। 4 र 4 बराबर छ भने दुवैतिर मैले स्क्वायर रुट गरेँ भने के हुन्छ त? यता पनि 2 आउँछ, यता पनि 2 आउँछ, फेरि के हुन्छ त? बराबर हुन्छ है। त स्क्वायर रुट गर्न पनि पाइन्छ है। कुनै दुईवटा नम्बर दुईटा बराबर छन् भने उनीहरूलाई स्क्वायर गरिदियो भने पनि के हुन्छ त? बराबर हुन्छ त्यो। त त्यही कुरा हो है। यहाँ पनि के गरेँ त मैले दुवैतिर स्क्वायर रुट मतलब एक्सले रुट गरिदिएँ, ठिक छ। यो दुवै के थिए? बराबर थिए र उ गरिदिएँ। त के हुन्छ त? ए को power x divide by x हुन्छ। यो के हुन्छ त? बीको power y divide by x हुन्छ। त यहाँ भनेको ए इक्वल टु के भयो त? बीको पावर why by x भयो है। त ए को ठाउँमा मैले के लेख्न सक्छु त? बीको पावर why by x लेख्न सक्छु है। अथवा चाहिँ यसरी उ गर्न सकिन्थ्यो। ल, बी स्क्वायर इक्वल टु के छ? एसी छ है। त बी स्क्वायर इक्वल टु के आयो त? ए को ठाउँमा बीको पावर why by x लेख्न पाइयो है। त्यस्तै सी इक्वल टु कति हुन्छ त? सी इक्वल टु सीको पावर जेड इक्वल टु के हुन्छ त? बीको पावर why हुन्छ है। सीको power z equal to सीको पावर जेड इक्वल टु बीको पावर why हुन्छ है। त यहाँ के गर्ने त भन्दाखेरि सीको पावर 1 गराउनु छ, सी मात्रै गराउनु छ भने सीको power z divide by z गर्ने हो है। अब यहाँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि एउटै कुराले डिभाइड गर्न पाइन्छ पावरमा है। यदि चाहिँ ए को पावर एक्स इक्वल टु बीको पावर why हुँदाखेरि, ए को पावर एक्स इक्वल टु बीको पावर why हुँदाखेरि पावरमा एउटै नम्बरले डिभाइड गर्न पाइएको थियो कि पाइएको थिएन? पाइएको थियो नि। ए को पावर एक्स यता पनि एक्सले डिभाइड गरे हैन, यता पनि के गरे त? एक्सले नै डिभाइड गरे, गरेन। यहाँ हेरौँ त, एक्स बाई एक्स, यता पनि why by x गरे हैन। त पावरमा के गर्न सकिन्छ त? डिभाइड गर्न सकिन्छ, एक्स बाई एक्स, यता पनि why by x divide गर्न सकिन्छ है। यदि चाहिँ ए को पावर एक्स बराबर छ बीको पावर वाइसित भने है, दुवैतिर मैले पावरमा एक्सले डिभाइड गरिदिएँ भने पनि के हुन्छ त? बराबर नै हुन्छ। कुरा बुझिन्छ त? त्यो गर्दाखेरि के भयो त? ए को पावर इक्वल टु बीको पावर why by x आएको थियो। त्यस्तै यहाँनिर के गर्न पाइयो त? अब यहाँनिर जेड बाई जेड गर्न पाइयो, जेड डिभाइड बाई जेड होइन त? बीको power y divide by Z है। त यो के भयो त? जेड डिभाइड बाई जेड गर्दाखेरि सी भयो। सी इक्वल टु के भयो त? बीको पावर why by Z भयो है। त सीको ठाउँमा के लेख्न पाइयो त? अब सीको ठाउँमा बीको power y divide by Z लेख्न पाइयो होइन। सेम बेस छ, पावर के हुन्छ त? जोडिन्छ, पावर जोडिन्छ। वाइ बाई एक्स प्लस के भयो त? वाइ बाई जेड भयो, पावर जोडिन्छ, बी स्क्वायर भयो है। त यसको पावर टू, यसको पावर के यति पुरै है। बेस के छ त? सेम छ। यदि दुइटै बराबर छ भने पावर पनि के हुनुपर्छ त? सेम हुनुपर्छ, बराबर हुनुपर्छ। टू इक्वल टु के हुनुभयो? Y by x plus y by Z हुने भयो, भयो भएन है। टू इक्वल टु के हुनुभयो त? अब के गर्नु पर्यो त? डिभाइड बाई why गर्नु पर्यो बोथ साइड, अथवा वाइलाई कमन लिन सकिन्छ है। Why common लियो भने के हुन्छ त? यताबाट नि why common लियो भने वान बाई एक्स भयो प्लस वान बाई जेड भयो। अब यो वाइ यता जाँदाखेरि के हुन्छ त? डिभाइड हुन्छ, टू बाई why हुन्छ। के भयो त? One by x plus one by Z. Proof भयो, भयो है। ठिक छ, प्रुफ भयो। अब यो डिभाइड बाई why अलिकति बुझिएन भने, बुझ्न त बुझिन्छ होइन, तर कोही कोही अलि विक हुन्छ नि विद्यार्थी होइन, कसरी गरेको यताउति मेसो पाउँदैन कि घोक दिइहाल्छ है। त मैले चाहिँ त्यो गरिदिन्छु अलिकति मात्रै यो है। त टूको पावर होइन, यता पनि के गरेँ त मैले यो किसिमले दिएको छ है, यो चाहिँ मेटाइदिउँ है। त यहाँबाट मैले दुवैतिर यो दुईवटा बराबर छन् भने दुवैतिर एउटै नम्बरले डिभाइड गर्न पाइन्छ, पाइयो। त मैले वाइले डिभाइड गरिदिएँ दुवैतिर होइन, के गरिदिएँ? वाइले डिभाइड गरिदिएँ, वाइ र वाइ काटियो, के भयो त? Two by y one by x plus one by Z. अब भयो प्रुफ, प्रुफ भयो है। ठिक छ। अघि मैले के गर्नु भन्न खोजेको थिएँ त? अघि मैले ए को ठाउँमा चाहिँ एक्स बाई एक्स ल्याउन खोजिरहेको थिएँ होइन। भन्नुको मतलब मैले अघि चाहिँ यसरी गर्न खोजिरहेको थिएँ, B square equal to AC दिएको छ होइन। बी स्क्वायरलाई मैले एलाई मैले केमा कन्भर्ट गर्न खोजिरहेको थिएँ त भन्दाखेरि यहाँ ए को पावर वान छ, सीको पावर वान छ। एलाई मैले एक्स डिभाइड बाई एक्स गर्न खोजिरहेको थिएँ, सीलाई मैले के गर्न खोजिरहेको थिएँ? जेड डिभाइड बाई जेड, किनभने सीको पावर जेड छ यहाँ, सीको पावर जेड छ यहाँ है। के छ? सीको पावर जेड छ, त्यही भएर जेड डिभाइड बाई जेड गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि ए को power x one by x गर्न पाइयो, पाइयो पाइएन? पाइयो है, किनभने मल्टिप्लाई हुन्छ यो है, पावर मल्टिप्लाई हुन्छ। सीको power Z one by Z, यो गर्न पाइयो पाइएन? पाइयो है, किनभने पावर मल्टिप्लाई गर्दाखेरि यही आउँछ। ठिक छ, यस्तै परिवर्तन हुन्छ। ए को पावर एक्सको ठाउँमा अब के लेख्न पाइयो त? ए को पावर एक्स भनेकै केसँग बराबर हो त? हामीलाई के थाहा छ? बीको power y equal to A को पावर एक्स इक्वल टु सीको पावर जेड। त ए को पावर एक्स त यहाँ छ होइन, त ए को पावर एक्सको ठाउँमा बीको पावर why लेखिदिने होइन, बीको पावर why भयो। र सीको पावर जेड भनेको के थियो त? सीको पावर जेड पनि के हो त? बीको पावर why हो। ठिक छ, त यहाँ के भयो त? बी स्क्वायर भयो। ठिक छ, ठिक छ है। त बी स्क्वायर अब के भयो त? यो फेरि बी why by x भयो, भयो होइन यो, र यो के भयो त? Why by Z भयो। अब के भयो त? यो पावर जोडिन्छ, y by x plus y by Z भयो। त के भयो त? अब सेम टु सेम त्यही भयो, पावर चाहिँ बराबर हुनुपर्छ है। त यहाँबाट के प्रुफ भयो त? Two by y equal to one by x plus one by Z proof भयो है। यसरी चाहिँ हाम्रो इन्डिसेसको सबै क्वेसनहरू सकियो है। अब यस्तो खालको जब सबै खालको क्वेसनहरू गर्न सकिन्छ है। धेरै आइडिया भइसकेको छ, यत्रो धेरै क्वेसन गरियो, त्यहाँबाट आइडिया मात्रै लिने हो है। ठिक छ, अहिलेलाई हामी यति गरौँ। अब।